हाम्रो मन, वचन, कर्म नै शुद्ध रहोस्, प्रबुद्ध रहोस्।
हामी आजको हाम्रो पहिलो सत्रबाट सुरु गर्न जाँदैछौँ कार्यक्रम। Like I mentioned, the topic is ESG in Nepal, risk readiness and the role of professionals. सर्वप्रथम म हाम्रा यस सेसनका मोडरेटरज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। Please welcome CA Anandaraj Sharma Wagle. He's a fellow member of ICAN and ICAI and is currently serving as the Vice President of ICAN as well. 16 वर्षभन्दा बढीको प्र्याक्टिस उहाँको रहेको छ। He holds a master's degree in economics from Tribhuvan University. Very glad to have him moderating this session. सँगसँगै हाम्रा पेपर प्रेजेन्टरलाई पनि म निम्त्याउन चाहन्छु, Mr. Nishant Khanal, economist and public policy analyst. He has his expertise in climate finance, carbon markets, and economy policy. उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। He is also recognized as an advocate for emission tradings and climate finance in Nepal, a very, very important topic for our country as well. सँगसँगै हामी सम्पूर्ण हाम्रा प्यानलिस्टहरूलाई अब निम्त्याउन चाहन्छौँ। सिए विदुर लुइटेलजीलाई माथि आइदिनु हुनको लागि हार्दिक अनुरोध। अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डका मेम्बर हुनुहुन्छ, partner at Joshi and Bhandari Chartered Accountants, experience of over 15 plus years and expertise in banking, insurance, advisory, risk management and assurance. उहाँ सँगसँगै नवराज ढकालज्यूलाई पनि अगाडि मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, Executive Director of Alternative Energy Promotion Center, Government of Nepal. 20 वर्ष लामो एक्सपिरियन्स छ उहाँको in renewable energy, energy efficiency and climate finance र उहाँ पोलिसी, स्ट्राटेजी, प्रोग्राम इम्प्लिमेन्टेसनको एक्सपर्ट पनि हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँ सँगसँगै मञ्चमा हामी निम्त्याउन चाहन्छौँ प्रेम खनालज्यूलाई, Social Development Specialist at the World Bank Nepal. 15 वर्ष लामो उहाँको एक्सपिरियन्स छ in social development and risk management. Along with that, he also has his expertise in stakeholder engagement, impact assessment, resettlement, and benefit sharing. प्रेम खनालज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। And completing our panel, I'd like to invite Mr. Saurav Pokhrel, Deputy Director, Bank and Financial Institutions Regulations Department, Nepal Rastra Bank. उहाँले आफ्नो bank supervision, payment system, financial regulations expertise आज यो प्यानलमा लिएर आउँदै हुनुहुन्छ। And we are very, very glad to have all our panelists here with us for the first session of our second day. र ढिला नगरिकन अब म हाम्रा मोडरेटर सी आनन्द राज शर्मा वाग्लेज्यूलाई यो सेसन कन्टिन्यू गर्नका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो आजको यो मोडरेसन गर्न पाएकोमा म आफैलाई एकदमै गर्व फिल गर्छु र आज पक्कै पनि यो आजको यो प्यानल डिस्कसनले चाहिँ हाम्रो नयाँ विषयवस्तुसँग रिलेटेड कुरा छ। हाम्रो प्रोफेसनल्सहरूले चाहिँ हाम्रै डोमेनमा पर्छ यो कुरा, जुन चाहिँ स्ट्यान्डर्डले नै हामीलाई अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ अहिले S1 र S2 भनेर स्ट्यान्डर्ड निकालेको छ, जुन चाहिँ ESG र क्लाइमेटसँग सम्बन्धित डिस्क्लोजर स्ट्यान्डर्ड्सहरू छ। यो अहिले चाहिँ एक्सपोजर ड्राफ्टको रूपमा आइसकेको अवस्थामा चाहिँ अब प्रोफेसनल्सहरूले चाहिँ यो क्लाइमेट रिस्क र अपर्च्युनिटिजको बारेमा बुझ्न आवश्यक छ र ESG को कम्पोनेन्टको बारेमा पनि भोलिको दिनमा हामीले एज अ डिस्क्लोजर गर्न, as a auditor, as a चाहिँ के अरे बुक किपर्स अथवा यो जुन एकाउन्टिङ कम्पोनेन्ट्सहरू छ, त्यो चिजमा चाहिँ हाम्रो मेम्बरले कुनै पनि, चाहे त्यो जबमा जाओस्, चाहे त्यो अडिटमा जाओस्, यो कम्पोनेन्टबाट हामी उम्किन सक्दैनौँ। र इभन हाम्रै फर्महरूलाई पनि ESG नबनाउँदासम्म भोलि हामीले अडिटको कन्सल्टिङको कामहरूमा चाहिँ पाउन सक्ने, प्रोक्योरमेन्टबाट चाहिँ हामीले सर्भिस डेलिभरी गर्न पाउन सक्ने रिस्क पनि छ। त्यस कारणले ESG मा चाहिँ इन अ वे हामी सबै इम्बुइड हुनुपर्ने छ। बिफोर I यो प्यानल डिस्कसनभन्दा अगाडि हाम्रो एउटा प्रेजेन्टेसन छ, हामी यसलाई चाहिँ पिच गर्नको लागि त्यो पिचमा चाहिँ निशान्तजीले चाहिँ एउटा प्रेजेन्टेसन गर्नुहुन्छ। मैले चाहिँ उहाँले प्रेजेन्टेसन गरिसकेपछि फेरि त्यसपछिको प्यानल डिस्कसन गर्नुभएको हुनाले र हामी अलरेडी समयको हिसाबले पनि अलिकति हामी ढिलो भएको छौँ टेक्निकल्ली। मैले त्यो ब्याकग्राउन्डहरू पछि फेरि मोडरेसन गर्ने कुरामा गर्दै गरौँला। अहिले मैले चाहिँ यो कुरालाई सिधै विषयवस्तुमा चाहिँ निशान्तजीलाई चाहिँ यसको यो कन्टेक्स्ट सेटिङको लागि चाहिँ पेपर प्रेजेन्ट गर्नु हुनको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र मैले अहिले उद्घोषिकाले चाहिँ अलरेडी सबै प्यानलिस्टको पनि इन्ट्रोडक्सन दिइसकेको हुनाले म त्यतातिर पनि समय बचाउन चाहेँ र म चाहिँ सिधै यो चाहिँ डिस्कसनमा चाहिँ एज अ पेपर प्रेजेन्टेसन गर्नलाई चाहिँ निशान्तजीलाई चाहिँ म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो आनन्दजीले यहाँ पेपर, मलाई पेपर प्रेजेन्टर भन्नुभएको रहेछ। पहिल्यै यो द्रष्टव्य चाहिँ के भन्नु पऱ्यो भने यो पेपर प्रेजेन्ट भन्दा पनि यो वर्किङ पेपर भन्नु पर्ला। अहिले मैले यसमा खालि यो सेसनलाई मात्रै मध्यनजर राखेर अलिकति नेपालमा के भइरहेछ, ग्लोबल के छ इएसजी रेगुलेसनमा भनेर बनाएको छु, होइन। सो यसमा चाहिँ यसले चाहिँ I think globally अलिकति इमर्जिङ इस्युको रूपमा उठिरहेको यो इन्भाइरोमेन्ट, सोसियल एन्ड गभर्नेन्स, यसमा चाहिँ नेपालमा के छ, what are the roles, responsibilities, रेडिनेसमा हामी कहाँ छौँ भन्ने कुरा चाहिँ मैले गर्दैछु। सो यसलाई मैले के गरेको छु भने I have three पिलर्समा, होइन, राखेको छु। एउटा चाहिँ रिस्क, अर्को चाहिँ रेडिनेस, त्यसपछिबाट चाहिँ अर्को हाम्रो रोल। सो के के रिस्कहरू छन्, रेडिनेसमा हामी कहाँ छौँ र एज अ प्रोफेसनल्सहरू, not only accounting professionals but also हामी अर्थशास्त्रीहरू, लयरहरू सबैको लागि चाहिँ हाम्रो रोल्सहरू चाहिँ कहाँनिर छ भनेर त्यसलाई पनि मैले अलिकति टच अपन गर्न खोजेको छु। सो इएसजी, यो इन्भाइरोमेन्टल, सोसल र गभर्नेन्स, हामीले नर्मली चाहिँ इएसजी भनेर बुझ्दै गर्दाखेरि नेपाल लगायत दक्षिण एसियामा म जति पनि ठाउँमा गएको छु, त्यहाँ चाहिँ हामीले बढी यसलाई यो सिएसआर पर्सपेक्टिभबाट र इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट मात्रै हेर्ने गरेको धेरै देखिन्छ। तर यसमा चाहिँ इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि क्या धेरै कुराहरू त छन्, होइन। यो चाहिँ अब यो फिलान्थ्रोपी पनि होइन, यो सिएसआर पनि होइन, but this is actually a problem that we should be tackling in। अब हामीले यो आइइए इआइए गर्दा पनि यो नर्मली चाहिँ स्ट्यान्डर्डली इन्भाइरोमेन्ट साइड मात्रै हेरिँदो रहेछ। यो सोसियल र गभर्नेन्स साइड चाहिँ यसमा यो सोसियल साइडको इम्प्याक्ट, प्रोजेक्टको सोसियल साइडको इम्प्याक्ट, कम्पनीको सोसियल साइडको इम्प्याक्ट र on the governance side as well, त्यो गभर्नेन्स साइडमा चाहिँ के गर्ने, यसको यो चाहिँ यो कसरी मिलाउने भन्ने कुरा छैन। र एक्चुअलीमा चाहिँ यो इएसजी भनेको अब for any company or for any book, this is not a new discipline, but I think यो चाहिँ यो फाइनेन्सियल र नन फाइनेन्सियल सेक्टर बिचको एउटा चाहिँ ब्रिज होला जस्तो मलाई लाग्छ। So that's why I think यसलाई अलिकति बुझ्नलाई यहाँहरूलाई पनि सजिलो होला भनेर मैले इएसजीको नै अलिकति बनाएको छु। सो the global landscape, यो नेपालमा यो ग्लोबल्ली इएसजीको इम्प्याक्ट 39 ट्रिलियन डलर्सको चाहिँ यो एसेट म्यानेजमेन्टहरू चाहिँ अहिले यो इएसजी अन्डरमा चाहिँ रहेछ। This is a global data from Bloomberg। अर्को ब्लुमबर्गले के पनि भन्छ भने बाई 2030 यो चाहिँ 40 ट्रिलियन पुग्दो रहेछ। त्यो 40 ट्रिलियन भनेको चाहिँ नि हजुरको यो अमेरिका र युरोपियन युनियनको कुल ग्रास उत्पादन जति नै हुने देखिँदो रहेछ। त्यो सँगसँगै अर्को यो एसएनपी 500 कम्पनीजहरूले पनि यो सबै कम्पनीहरूले अब यो आफ्नो सस्टेनेबिलिटी इएसजी रिपोर्ट्सहरू निकाल्न थालेको छ। नेपालबाट एक्सपोर्ट गर्ने कम्पनीजहरू, बाहिरबाट डिएफआइजहरूसँग लेन्डिङ अथवा चाहिँ गर्ने कम्पनीहरूलाई पनि अब it's slowly becoming mandated that everyone should produce a ESG report, इएसजीमा मेरो अडिट के छ भनेर। So the market is, for as a professional चाहिँ the market is growing very much। So नेपालको लागि चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ नेपालको लागि चाहिँ मैले listed out five different issues why यो इएसजी अब नेपालको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेर। एउटा चाहिँ क्लाइमेट भल्नरेबिलिटी हो। हामी चाहिँ यो क्लाइमेट फाइनेन्स र क्लाइमेट भल्नरेबिलिटीमा चाहिँ हामी रेड जोनमा पर्छौँ, due to our geographical area as well, अनि अदर टोपोग्राफिक एरियाजहरू, हामीसँग भएको पास्टको यो क्लाइमेटसँग रिलेटेड हाजार्डहरूले गर्दाखेरि। अर्को चाहिँ ट्रेड र क्यापिटल एक्सेस। अब हामीले डेभलपमेन्ट फाइनेन्स अथवा हाम्रो नेपालको लागि चाहिँ नेपालको डेभलपमेन्ट, अरू प्राइभेट फाइनेन्सको लागि हाम्रो फाइनेन्सिङ सोर्सेसहरू, हामी अब रेमिटेन्समा निर्भर कम्पनी देश भएको भएर अरू अरू फाइनेन्सिङ सोर्सेसहरूको लागि इन्क्रिजिङली एउटा चाहिँ कम्प्लायन्समा यो हामीलाई ट्रेड र क्यापिटल एक्सेस चाहिन्छ। अब इयुले भर्खर भर्खरै यो EU carbon border adjustment निकालेको छ। त्यसले गर्दाखेरि अब युरोपियन युनियनमा एक्सपोर्ट गर्ने कम्पनीहरूले चाहिँ त्यो कम्प्लाई गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अरू अरू देशहरूमा हामीले हाम्रो नेपालको कम्पनीहरूले एक्सपोर्ट गर्दै गर्दा अथवा चाहिँ फाइनेन्सिङ एक्सेस गर्दै गर्दा अहिले पनि हामीले लिनु सक्ने सबैभन्दा इजी एक्सेस भएको लो ह्याङ्गिङ फ्रुट चाहिँ यो ग्रिन फाइनेन्स, क्लाइमेट फाइनेन्सहरू भए भएर त्यसको एउटा न्यूनतम शर्त चाहिँ नि यो इएसजी हुने गरेको देखिएको छ। अर्को चाहिँ हाम्रो नेपाल अब अति कम विकसित मुलुकबाट यो विकासशील मुलुकमा जाँदै गर्दाखेरि त्यसमा पनि नेपाललाई चाहिने अलि यो यसमा अरू कम्प्लायन्सहरू सँगसँगै यो इएसजी पनि एकदमै हामीलाई यो कम्प्लायन्स मिट गऱ्यो भने त्यसले हामीलाई यो एलडिसी ग्रेजुएसन स्मुथ गराउँदै हामीलाई चाहिँ यो डेभलपिङ कन्ट्री, विकासशील मुलुक हुँदै गर्दाखेरि चाहिने कम्प्लायन्स र फाइनेन्सिङ कस्टहरू इजी बनाउन सक्ला। अर्को चाहिँ हाम्रो इन्क्रिजिङली रेमिटेन्स डिपेन्डेन्सी छ। अब यो अहिले भर्खरै मिडल इस्टको वारले पनि हाम्रो रेमिटेन्सको भल्नरेबिलिटीलाई चाहिँ बाहिर निकालिसकेको छ। हो, त्यो कारणले गर्दा अर्कोतिर हामीलाई चाहिने another aspect why ESG is important is that यसको डिपेन्डेन्सलाई थोरै कम गर्न पनि this might help. अनि अर्को चाहिँ कार्बन मार्केट अपर्च्युनिटी छ। नेपालमा रिसेन्टली हामीले 2082 नेपाल कार्बन ट्रेड नियमावली लिएर आएका छौँ। त्यसको लागि पनि त्यो कम्प्लायन्स चेक गर्न र त्यहाँबाट हुने वित्तीय फाइदाको लागि पनि हामीलाई चाहिने चाहिँ यो अर्को कार्बन मार्केट अपर्च्युनिटीको लागि ESG अलिकति इम्पोर्टेन्ट देखिन्छ। नेपालको यो GHG र क्लाइमेट प्रोफाइल हेर्दै गर्दाखेरि अब हामी चाहिँ यो संसारको green house gas emission, GHG इमिसनमा चाहिँ 0.03%को इमिटर रहेछौँ, सबैभन्दा कम जस्तो कमतिरै पर्छौँ। तर भल्नरेबिलिटीको हिसाबले चाहिँ हामी फेरि we are on a very red zone। त्यो चाहिँ अलिकति that is why this is very important for us, होइन? अब हामीले अर्को भने यसमा नवराज सरहरूको बढी ऊ हुनसक्छ, इनपुट हुनसक्छ। अर्को चाहिँ अब हाम्रो यसमा कम्पिटेटिभ एडभान्टेज के छ भने हाम्रो ग्रिड चाहिँ 99% of Nepal's grid is hydro power, अब रिन्युएबल भनौँ, सोलरसँग जोडेर। सो त्यो गर्दै गर्दाखेरि यसले हामीलाई चाहिँ प्रोफाइलिङ गऱ्यो भने we are on emission कम गर्छौँ, ग्रिड ग्रिन छ, तर पनि इम्प्याक्टको साइडबाट चाहिँ we are being the most impacted persons, country, so and the population। त्यो चाहिँ अलिकति हाम्रो आइरोनिकल छ, होइन? अनि अब हाम्रो यसमा चाहिँ एग्रिकल्चर हाम्रो अलिकति बढी इमिसन निस्किने भने एग्रिकल्चरबाट सबैभन्दा बढी मिथेन इमिसन देखिन्छ भने अब त्यो चाहिँ अलिकति यसमा स्कोप 2 इमिसन फ्याक्टर्स म अहिले पछि आउँछु, त्यो चाहिँ अलिकति हाम्रो कमै छ। सो रेडिनेसको हिसाबमा हेर्दै गर्दाखेरि चाहिँ यो एउटा न्यारेटिभ चाहिँ नेपाल यो ESGमा केही पनि भएको छैन, होइन, ESG एकदमै हामी पछाडि छौँ भनिरहेको हुन्छ, तर हामी चाहिँ it's not that we are far behind, होइन? ग्लोबल्ली चाहिँ 2012-13 पछि ESGको मोमेन्टम आउँदै गर्दाखेरि हामीले चाहिँ 2018मै यो ESRM guideline Nepal राष्ट्र ब्याङ्कले बनाएको थियो। त्यसपछि यसलाई रिभिजन गर्यो। 2024मा हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमी पनि लिएर आयौँ, होइन? अघिल्लो वर्ष यो कार्बन ट्रेड रेगुलेसन, त्यसपछि अब एनआरबीले अरू सेक्टरल लेन्डिङ म्यान्डेट्सहरू आफ्नो डिरेक्टिभ्सहरूमा पनि एनआरबीले त्यो बनाएकै छ। सँगसँगै अब हाम्रो यो अहिले आनन्दजीले पनि भन्नुभयो, एक्सपोजर ड्राफ्टहरू S1 र S2को लागि त्यो पनि आइसक्यो भने अब रिसेन्टली चाहिँ हामीले कार्बन रजिस्ट्री, I think एक महिना 2 महिना जस्तो भयो, we have also launched the carbon registry that says यो पछिल्लो 8-9 वर्षमा हाम्रो सब्सट्यान्टिभली लेभल प्लेइङ फिल्ड, यो रेगुलेटरी इन्स्ट्रुमेन्टहरू, प्लेइङ इन्स्ट्रुमेन्टहरू चाहिँ छ। बट then अब त्यो इन्स्ट्रुमेन्टहरू युज गरेर हामीले त्यसलाई कति फाइदा लिएको छौँ as a professionals, as a industry भन्ने कुरा चाहिँ क्वेसन भयो। But it's not that we are very far behind, हाम्रोमा काम नभएको मात्र चाहिँ होइन। अर्को चाहिँ यो NFRS S1, I think यो चाहिँ अब मलाई भन्दा धेरै यहाँहरूलाई थाहा होला। यो NFRS S1 S2को लागि चाहिँ नेपालको स्ट्यान्डर्ड यो अहिले अस्तिको एक्सपोजर ड्राफ्ट मैले हेर्न पाएको थिएँ। त्यसमा हेर्दै गर्दाखेरि चाहिँ यसले अलिकति यो इन्टिटिजहरूलाई इन्फर्मेसन डिस्क्लोज गर्नको लागि, सस्टेनेबिलिटी रिलेटेड रिस्कहरू भन्नको लागि र अपर्च्युनिटिजहरूको लागि यो के के छ, what are the materials and what are the opportunities for an enterprise भन्ने कुरा चाहिँ this been already clear यसको S1ले। अब NFRS S2ले चाहिँ यो क्लाइमेट स्पेसिफिक भएर डिस्क्लोज, आफ्नो फिजिकल रिस्कहरू डिस्क्लोज गर्ने, what are the physical risk भन्दै गर्दाखेरि नेपालमा जुन क्लाइमेट भल्नरेबिलिटी छ, ग्लेसियर लेक एन्ड आउटब्रस्टहरू, हाम्रो अब अर्थक्वेक होला, अरू खालको क्लाइमेट रिलेटेड, होइन, रिस्कहरू, फ्लडिङको रिस्कहरू, त्यसलाई चाहिँ डिस्क्लोज गर्नुपर्ने म्यान्डेटरी गरेको छ। स्कोप 1 र स्कोप 2ले चाहिँ नि अल्सो यो ग्रिन हाउस ग्यासको इमिसनको लागि पनि यसको यो I think 5 इयर्सको ट्रान्जिसन रिलिफ स्कोप 3को लागि त्यो पनि राखेको छ। सो अगेन यसमा पनि we are pretty solid. यो स्कोप 1, यो NFRS S1 यसको हेऱ्यो भने चाहिँ this is pretty commendable and it's very solid comparing to other countries as well. So reporting आर्किटेक्चरमा मैले कुन कुन रिपोर्टिङ चाहिँ म्यान्डेटरी छ भनेर लेखेको छु। सो यसमा चाहिँ अब यो हेर्दै गर्दाखेरि GHG protocol स्ट्यान्डर्डमै बनेको छ। So this says a lot. एउटा स्कोप 1ले चाहिँ अब यसमा स्कोप 1 रिपोर्टिङ भनेको डिरेक्ट आफ्नो इन्टिटीले आफ्नो इन्टिटीको डिरेक्ट इमिसन कति छ, फ्युल कन्जम्सन कति छ भन्ने कुरा हेर्ने भयो। अब नेपालमा चाहिँ अहिले we ideally हाम्रो ग्रिड ग्रिन भएको, हाम्रो ठुल्ठुलो फ्याक्ट्रिजहरू इलेक्ट्रिसिटीबाट रन गर्ने भए पनि the only irony that I see here is that हाम्रो इलेक्ट्रिसिटीको यो प्रेडिक्टेबिलिटी अलिकति रेगुलर र यो सस्टेनेबल इलेक्ट्रिसिटी नभए भएर every factories or every big industries has a parallel यो generating because they had need to have a backup. त्यो ब्याकअपको ठाउँमा बाहेक अरूमा चाहिँ हेऱ्यो भने हामी प्रिटी सलिड छौँ, हाम्रो ग्रिड ग्रिन भए भएर। सो स्कोप टूले चाहिँ नि यो इन्डाइरेक्ट इमिसन्सहरू निकाल्छ, जुन चाहिँ अब हाम्रो यो इलेक्ट्रिसिटी भए 98, 99% चाहिँ emission, no sorry, not emission but energy hydro भएको भएर स्कोप टूमा we are pretty solid. Scope 3 is where something अब हाम्रो यो भ्यालु चेनको स्कोप हेर्ने भयो भने यसमा चाहिँ अलिकति यो हाम्रो चाहिँ के छ त, हाम्रो इमिसन्सहरूको सबैभन्दा बढी पछि हेऱ्यो भने स्कोप थ्रीमा आउँदो रहेछ, because we are a raw material importer, net raw material importer country. अब त्यो र मेटेरियल ट्र्याकिङ गरेर भ्यालु चेनमा गयो भने चाहिँ that is where हाम्रो 80% अफ the यो इमिसन स्कोप क्यालकुलेट गर्ने भने चाहिँ scope 3 is where we are a bit in risk is set. So Nepal अघि पनि मैले भने, नेपालमा चाहिँ यो अरू त नेट जिरो भन्दा हुन्छ, तर स्कोप थ्रीमा because अब हाम्रो नेसनल इमिसन डेटाबेस पनि छैन। त्यो सँगसँगै अर्को चाहिँ हामीसँग यो हामीले आइपिसिसी को डेटाबेस लिनुपर्छ। इन्डियासँग बढी अब हाम्रो 68% ट्रेड इन्डियासँग हुन्छ। सो त्यसले गर्दा मात्रै scope 3 is something that is very difficult for Nepal. तर पनि what we can do, scope 1 र टूलाई अलिकति बढी जोड दिन सक्यो भने चाहिँ हामीलाई यो इएसजी रेटिङ एजेन्सी, अहिले फेरि अर्को समस्या भनेको I think that could be an opportunity for the professionals here that हामीसँग यो इएसजी रेटिङ एजेन्सिजहरू, सर्टिफिकेसनहरू पनि छैन, त्यसले गर्दा इस्यु छ। बट then scope three बाहेकको अरू रिस्क चाहिँ खासै देखिँदैन। अर्को चाहिँ compliance challenges as a professionals, मैले पनि यो अलिकति मेरो सिकाइको क्रममा सिकेको कुरा के छ भने, एउटा चाहिँ हामीसँग डेटा अभाइलेबिलिटी छैन। अघि भने जस्तो हामीसँग डेटा बेसेसहरू, यसमा कुन डेटा कसरी लिने, डेटा फ्याक्चर गर्ने भन्ने यो इमिसन रिडक्सनको डेटा सँगसँगै अरू तथ्याङ्कहरूको अभाइलेबिलिटी छैन एउटा त्यो। अर्को चाहिँ हाम्रो यो के छ भने टेक्निकल क्यापासिटी पनि अलिकति पछि, अब हामीले यो रेगुलेटरी साइडबाट लेभल प्लेइङ इन्स्ट्रुमेन्ट बनाए पनि टेक्निकल क्यापेबिलिटीमा चाहिँ हामी अलिकति केही पछाडि छौँ। त्यो सँगसँगै अवेरनेस र यो cost of implementation, because this sometimes looks like a very यो रिटर्न नआउने खालको सङ्क कस्ट जस्तो देखिने भए भएर इन्टरप्राइज इन्डस्ट्रीहरूले पनि यसलाई चाहिँ अलिकति धेरै महत्त्वपूर्ण रूपमा नहेर्ने भए भएर अहिलेसम्म। तर अब एक्सपोर्टको लागि चाहिँ यो कम्प्लायन्स भयो भने चाहिँ they would definitely invest. So यो चाहिँ चारवटा अलिकति कम्प्लायन्स च्यालेन्जेसहरू एज अ प्रोफेसनल्स अब मैले पनि फिल गरेको यो छ। अर्को भनेको प्रिटी सलिड यो अहिले हामीले I think धेरै गफ गर्ने चाहिँ नेपालको यो ग्रिन फाइनेन्स ट्याक्सोनोमी हो, जसलाई चाहिँ जुन चाहिँ हाम्रो चारवटा सिद्धान्तहरूमा अडेको छ। एउटा चाहिँ यो climate mitigation, climate adaptation, ecosystem protection अनि त्यसपछिबाट र चाहिँ पल्युसन प्रिभेन्सन। यो हाम्रो ग्रिन फाइनेन्स ट्याक्सोनोमीको अहिलेको बेस यो चारवटा प्रिन्सिपलमा छ। यसले चाहिँ अर्को प्रिन्सिपल यसले टेकेको फन्डामेन्टल भनेको चाहिँ do no significant harm principle. सबै क्याटेगोरीमा चाहिँ कसैलाई पनि सिग्निफिकेन्ट हार्म गर्दैन भने भन्दा it's a bit liberal, I would say, but again document that someone should rely on and इएसजीलाई forward गर्दा चाहिँ हामीसँग भएको एउटा सलिड इन्स्ट्रुमेन्ट चाहिँ ग्रिन फाइनेन्स ट्याक्सोनोमी पनि हो। Given that there are, I personally feel that there is a lot of revision that's needed, so I would request NRB to revisit the document, but again this has a lot of the level playing field or the ground that we as a professionals you can like rely on. अर्को चाहिँ यो market preparedness for sustainability disclosure standard. अहिले हाम्रो मार्केटमा के छ त भन्ने हो। अब हाम्रो चाहिँ यो क्रेडिट साइडमा एनएफआरएसको S1 S2 align, आइएफआरएससँग अलाइन छ, so that is a market there. अब एक्सपोजर ड्राफ्ट आइसक्यो, सेबनले पनि यसमा काम गरिरहेको छ। I think green bond regulation पनि अलरेडी आइसकेको छ, ट्याक्सोनोमी छ। सो we have यो निफ्राको चाहिँ हजुरको यो बन्ड सब्सक्राइब भइसकेको छैन, बट निफ्रा एनएमबीको ग्रिन बन्ड्सहरूको कुरा पनि आइरहेको छ। यो एमआरबी फ्रेमवर्क पनि निस्किसक्यो। So there are a bit of a framework already ready, तर त्यो हुँदै गर्दाखेरि चाहिँ म्यान्डेट, लिगल म्यान्डेट छैन। अब यो इएसजीको ट्रेन्ड प्रोफेसनल्सहरूको सर्टेज छ त्यस। अनि अर्को चाहिँ इम्प्लिमेन्टेसन कस्ट, यो एसएमइजहरू, हाम्रो एन्टरप्राइजहरू सबै यो एकदमै लो स्मल एन्ड मिडियम साइज भयो भएर उहाँहरूको लागि कस्ट बढी पर्ने हुन्छ। त्यो सँगसँगै अर्को चाहिँ अब हाम्रो हजुरको यो डोमेस्टिक इएसजी रेटिङ एजेन्सिजहरू कम भए भएर पनि समस्या छ। But what could be the priority sectors भन्दाखेरि चाहिँ टायर वानमा it's clean energy and hydro power, sustainable agriculture, forestry and ecosystem management. यो चाहिँ एउटा एकदमै लो ह्याङ्गिङ फ्रुट हो। त्यो सँगसँगै अर्को चाहिँ waste management, circular economy, recycling, low carbon tourism, climate efficient tourism, सँगसँगै green construction and infrastructure embedded with carbon trading. I think these are things. र अर्को चाहिँ हाम्रो ट्रान्सपोर्टेसनमा I think sustainable transport नेपालको वान अफ the यो on the private side is good, but on public transport हो यो सस्टेनेबल ट्रान्सपोर्ट भने। अर्को चाहिँ फाइनेन्सियल सर्भिसेसहरू सँगसँगै हेल्थ केयरमा पनि क्लाइमेट स्मार्ट हेल्थ केयर आइसकेको छ। So this could be the areas that Nepal can as a professionals of Nepal, as a country can, as an industry can take forward and talk about when we talk about the ESG and having this implementation. So नेपालमा अहिलेसम्म मेरो विचारमा हामीले रिसर्च गर्दाखेरि पनि इएसजीको सबैभन्दा बढी इम्प्लिमेन्टेसन भएको अथवा इएसजीको सबैभन्दा बढी कम्प्लायन्स खोज्ने, गिभन that it's बिएफआइजहरूसँगै बढी छ, because अब यो यसमा यी बिएफआइजहरूले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ एसोसिएसन्सहरूले विभिन्न कामहरू गरिरहेको भएर, so that is one thing that यसमा अलिकति बढी अहेड अफ the curve चाहिँ नेपालको बिएफआइजहरू हुनुहुन्छ। अर्को चाहिँ मैले यो just wanted to give a brief on yo distinct as well, what is climate finance, what is green and what is carbon finance. Yo climate finance भनेको चाहिँ यो these are the big big finance होइन। यो यसमा चाहिँ यो इन्टरनेसनल कन्सेसनल लोन्सहरूलाई क्लाइमेट फाइनेन्स भन्छ, क्लाइमेट फाइनेन्सको आउने हो। अर्को ग्रिन फाइनेन्स भनेको चाहिँ कमर्सियल रेटमा आउने सस्टेनेबिलिटी अलाइन इन्भेस्टमेन्ट्सहरू, जो green is something, green financing is that something we bring it on commercial terms. Raw carbon finance चाहिँ यो इमिसन जिएचजी इमिसन रिडक्सनको मोनिटाइजेसन हो। So for as a professionals, because नेपालमा धेरै मान्छेहरूले तिनटै कुरालाई एउटै कुरा भनेर लिएको देखिने भए भएर I just wanted to give a bit of a brief on this as well. नेपालमा कम्प्लायन्स हेर्दै जाने हो भने अघि मैले भने जस्तो बिएफआइजमा सबैभन्दा बढी इएसजी कम्प्लायन्सहरू देखिन्छ। I think it's also because of the guidelines and the regulators priority on that. On second, हाम्रो हाइड्रो पावर छ, म्यानुफ्याक्चरिङ र एक्सपोर्टमा पनि EU carbon border adjustment मेकानिजमहरूले गर्दै गर्दा अहिले अलिकति ड्यु डिलिजेन्सहरू रिक्वायर्ड गरिरहेछ, इएसजीको सबै रिपोर्टहरू बुझाउनु पर्ने भए भएर त्यो अर्को छ। सँगसँगै tourism and hospitality, agriculture, real estate raw insurance. So these are the things that are most exposed र सबैभन्दा बढी यो हाइरार्किकल रूपमा हेर्दाखेरि कुन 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 लेभलमा चाहिँ रेडी छ भन्ने कुरा चाहिँ अर्को भयो। दक्षिण एसियामा नेपाल कहाँ पुग्छ भनेर हेर्दै गर्दा चाहिँ यो नेपालले रेगुलेटरी साइडबाट we have built a good regulatory infrastructure, but then हाम्रो इम्प्लिमेन्टेसन चाहिँ अलिकति ग्याप छ, but we do have the policies. हामीसँग यो जति इन्डिया त यसमा अब अलिकति लिडिङै छ, बङ्गलादेश I think is the leader, I would say, in South Asia, अलिक धेरै बढिरहेको। तर नेपालको चाहिँ अब हाम्रो अब बिस्तारै we assume that we will catch the pace, but given that यो चाहिँ रेगुलेटरी साइडमा we are good, but again on this implementation साइडमा चाहिँ there is a bit of a gap and also we are lagging behind. So as a chartered accountant, as an accounting professional, what you can do on this there are six different things that I think the people in this room can actually use ESG in the profession. One is on ESG assurance and audit. Second is sustainability reporting, that is very important. Third is carbon accounting. Again, this we've not done it in Nepal. And the fourth is the climate risk advisory. Fifth is green financing structuring. The sixth is the governance and compliance. I think these are the things that is where the accounting professionals, the people who audit the books or the company should be looking into. And also this is where the niche competitiveness that we can find, given that CAs and the lawyers, I always say, are the people who do most of the things in Nepal. I think this would be one more additional hat that the professionals can wear. So अर्को चाहिँ also to the youngest in the room, like where do you get all this knowledge from भनेर मैले चाहिँ यो सिएफएको कोर्स गराएको थिएँ। I think that course give me the confidence to stand in this room. So one is the CFA course, another is the SASB certifications. There are GRI professional certification. There are multiple other certifications that is available in the market, which could be very useful that to learn you on the technical side. यो यसमा चाहिँ यो सिएफएको सबैभन्दा बढी राम्रो मानिन्छ, but ACCA do have courses and instrument around this. So third one, so I also want to give the panel to this like, thought for discussion again, moving forwards on the policy side, because we have people from various professional entities who actually can make difference on the policy side. So हाम्रोमा अहिले यो पोलिसी फ्रेमवर्कमा एनएफआरएसलाई फाइनलाइज गर्नुपर्ने छ। ग्रिन फाइनेन्सिङ ट्याक्सोनोमी पनि it's अपरेसनलाइज फुल्ली भएको छैन। That's another thing that we can be doing on the policy framework. अर्को इन्टर एजेन्सी इएसजीको कोअर्डिनेसन that remains मल्टिल्याट्रलको inter agency as well as हाम्रो regulator side, all the regulators, insurance, banks and the capital market, that's त्यसको एउटा इएसजीमै गफ गर्ने टास्क फोर्स जस्तो केही बनाउन सक्यो अथवा you can have a working group on that. Another one is yo MRV, monitoring, reporting and verification framework. This is there with the, but then it's not operationalizing. Another one is industrial emission standardsहरू हाम्रोमा छ, बट त्यसलाई कसरी चाहिँ लिङ्क अपरेसनलाइज गर्ने भन्ने कुराहरू छ। अन्त क्यापासिटी बिल्डिङ साइडमा यो एनएफआरएस 1 एन्ड 2मा क्यापासिटी बिल्डिङ डेफिनेटली गर्नुपर्छ, आइक्यानले गर्ने होला। जिएचजी प्रोटेक्सन, जिएचजीको ट्रेनिङ्सहरू, यो सेक्टर स्पेसिफिक इएसजी ट्रेनिङ्सहरू, यो when I say sectors like किन फाउन्ड्रिजहरूलाई कसरी इएसजीको ट्रेनिङ गर्ने, सिमेन्ट इन्डस्ट्रीलाई कसरी गर्ने, बिएफआइजहरूलाई कसरी गर्ने, those sort of यो इन्डस्ट्री क्लासिफाई गरेर दिने ट्रेनिङ्सहरूको छ। अर्को चाहिँ यो इएसजी पढाइ पनि हाम्रो मैले आइक्यानको यसो हेर्दाखेरि it's not that vague, so maybe that something that can be done. Awareness campaigns for the companies, for the board of directors of the companies, maybe we can start with the public companies. So that is where we have a competitive advantage as well, or place things to like do and on the capacity building side. So मैले चाहिँ यही भन्दै मेरो छोटो प्रेजेन्टेसन यही सकाएँ। I would now hand over to Anandji for the discussion as well. Thank you.
Thank you, Nishantji, for such a comprehensive presentation. एकदमै सबै डाइमेन्सनलाई चाहिँ उहाँले चाहिँ एउटा हिसाबले चाहिँ यो कन्टेक्स्ट सेट गर्नको लागि यो पेपर प्रेजेन्टेसन चाहिँ पर्याप्त छ र हामी बियोन्ड that जान्छौँ। Before I go to the panel discussion, मैले सानो एउटा स्टोरी सुनाउन चाहन्छु। Story in the sense how इएसजीको at the root cause चाहिँ इएसजी किन मान्छे हामी सबै विश्व किन इएसजीतिर ध्यान आकर्षण भयो, अर्लियर हामी गरिरहेको कामबाट इएसजीमा किन गयो भन्दाखेरि हामीले इन्डस्ट्रियलाइजेसन्सको पल्युसनले ग्रिन हाउस ग्यासको इफेक्टले चाहिँ ओजन लेयरलाई डिप्लिट हुँदै गर्दाखेरि पृथ्वीको ग्लोबल वार्मिङ बढ्दै गयो, पृथ्वीमा टेम्परेचर बढ्दै गएपछि अब हाम्रो जेनेरेसन यो ह्युमन स्पिसिसलाई नै एउटा जोखिम हुन सक्ने यो चाहिँ अवस्था देखियो। त्यसले गर्दाखेरि यो बायोडाइभर्सिटी र यो ह्युमन पिपुल प्लानेटलाई बचाउन पर्छ भन्ने हिसाबले चाहिँ एउटा कन्सेप्ट आयो। त्यो कन्सेप्ट अनुसार विभिन्न देशहरूलाई चाहिँ एउटा ठाउँमा हामी डिस्कसन गर्दै यो पृथ्वीको बायोडाइभर्सिटी र पृथ्वीलाई हामीले हाम्रो पुस्ताभन्दा माथिबाट पाउँदा जस्तो पृथ्वी थियो, हामीले आफ्नो पुस्तान्तरण गरेर आफ्नो अर्को पुस्तालाई हस्तान्तरण गर्दाखेरि पृथ्वीमा धेरै क्षय हुनु हुँदैन भन्ने मन एउटा चाहिँ एउटा त्यो प्रिन्सिपलले गाइडेड हुँदै गर्दाखेरि अब यसलाई यो चिजलाई कसरी गर्ने त भन्ने हिसाबमा चाहिँ इएसजीलाई चाहिँ प्रायोरिटाइज दियो। त्यसमा चाहिँ इन्भाइरोमेन्टलाई, क्लाइमेटलाई चाहिँ हामीले प्रायोरिटी दियो। त्यसको रिस्क र अपर्च्युनिटी दियो, किनभने क्लाइमेट त वार्मिङ हाम्रो ग्रिन हाउस ग्यासको इफेक्टले पपुलेसन बढ्दैछ, डिमान्ड हुँदैछ, इन्डस्ट्रियलाइजेसनलाई हामीले बन्दै गरेर प्रोस्पेरिटी गर्न सक्ने आजको स्थिति छैन। इलेक्ट्रिसिटीदेखि लिएर जुनको चिजलाई कन्जम्सनलाई हामीले घटाएर अब प्रोस्पेर बनाउन सकिने स्थिति छैन। तर त्यो गोइङ डिमान्डलाई चाहिँ कसरी रिडक्सन गर्न सकिन्छ र सबैजना बसेर 198जना अहिले पेरिस एग्रिमेन्टसम्म आउँदै गर्दाखेरि 198वटा देश चाहिँ एउटा थलोमा बसेर एउटा कुरामा अग्री के गरेको छ भने पृथ्वीको टेम्परेचरलाई 2%मा झारौँ भन्ने एग्रिमेन्ट छ। त्यसले गर्दाखेरि हरेक देशले चाहिँ अब त्यो नेट जिरोमा अथवा त्यो कार्बनको अफसेट गर्ने, डिकार्बोनाइजेसन गर्ने प्रिन्सिपलले गाइडेड भएछ र हरेक देशको एनडिसिज छ भनेको हामीले एमिसन कसरी गर्ने भन्ने कुरा नेसनल्ली डिटरमाइन्ड कार्बन प्रोजेक्टहरू चाहिँ हरेक देशले चाहिँ नेट जिरोमा जाने। नेपाल सरकारले अघि अब बाई 2045 मा चाहिँ हामी नेट जिरोमा जाने भन्ने कुराको एउटा कमिटमेन्ट गरेको छ। त्यही अन्तर्गत हरेक आफ्नो ऐन र आफ्ना सम्पूर्ण नेपाल सरकारबाट हुने हरेक कुरामा पोलिसीगत रूपमा ऐनबाट र संस्थागत हिसाबले त्यो अचिभमेन्टलाई एसडिजीको त्यो गोल्सलाई अचिभ गर्नलाई चाहिँ सबैले काम गर्नुपर्ने स्थिति छ। र आज हामी यो गर्दै गर्दा र अहिलेको पृष्ठभूमिमा त्यही विषयवस्तुलाई चाहिँ स्ट्रिमलाइन गर्दै आइफेक हुँदै आइएसबी बोर्डले पनि जसरी आइएफआरएस 1 S1 S2 निकालेको छ, किनभने हाम्रो बिजनेसको सस्टेनेबिलिटीको लागि पनि बिजनेसको सस्टेनेबिलिटीको लागि चाहिँ नेचरलाई मार्नु हुँदैन, नेचरलाई इन्ग्रेप्ट गर्दै नेचरलाई पनि सँगै लिएर गएर बिजनेसलाई हाउ कसरी सस्टेनेबल बनाउनु पर्छ भन्ने थिममा S1 S2 छ। S1मा हामीले एनएफआरएस S1 अहिले अब एक्सपोजर ड्राफ्ट निकाल्दै गर्दा आइएफआरएस 1 S2कै एउटा एडप्सन हो एउटा हिसाबले। त्यसमा चाहिँ त्यो S1 S2को एक्सपोजरमा चाहिँ हामीले इएसजीसँग सम्बन्धित कुरा र क्लाइमेटसँग कुरा छौँ, यही विषयवस्तुमा हामी कुरा गर्छौँ। र यो कुरामा फेरि हामी not only S1 S2को हामी डिस्क्लोजर रिक्वायरमेन्टमा हाम्रो एउटा पार्ट मात्रै भएर होइन कि यसमा इन्टायर प्रोजेक्ट, किनभने यसको अपर्च्युनिटी कार्बनको अपर्च्युनिटी छ होइन, यसले सँगसँगै लिएर आउँदा कार्बन क्रेडिट बेच्न पाउने एउटा सुविधा छ। त्यो भने त्यो चिजलाई पनि अगाडि इम्बेड गर्दै जाँदाखेरि धेरै प्रोफेसन्सहरू चाहिँ हामी एउटा इकोसिस्टममा काम गर्नुपर्ने आवश्यक छ। अब हामीले चाहिँ स्ट्यान्डर्ड बनायो भने त्यसलाई इन्फोर्स गराइदिने एजेन्सिजहरूको पनि उत्तिकै भूमिका छ। हामी एज अ इम्प्लिमेन्टिङ एजेन्सी हो भने इन्फोर्सिङ एजेन्सीले चाहिँ स्टिक्स एन्ड क्यारोट्स दुइटै नदिँदासम्म यो चिजको इम्प्लिमेन्टेसन नहुने च्यालेन्जेस पनि छ। र आइकेनमा हामीले रोल गर्दै गर्दाखेरि चाहिँ अब यो प्यानलबाट हामीले चाहिँ के एक्सपेक्ट गरिरहेको छौँ भने यसलाई सामान्य हिसाबले इएसजीको बारेमा हामीले लिटरेट पनि गराउने, कार्बनको अपर्च्युनिटीको बारेमा डिस्कस पनि गर्ने र रेगुलेटर्सहरूले चाहिँ यो फ्रेमवर्कमा कसरी आउँदैछ र अबको फ्युचर नेपालको के छ र प्रोफेसनल्सहरूले कसरी यसमा चाहिँ यसलाई चाहिँ हामी जस्तो चार्टर एकाउन्टेन्ट, हामी जस्तो एकाउन्टिङ बडीका प्रोफेसन्सहरूले चाहिँ कसरी त्यसलाई चाहिँ यो अपर्च्युनिटीलाई युज गरेर राज्यलाई सहयोग गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित भएर आज कुरा गर्नेछौँ। र यो डिस्कसनलाई म अगाडि बढाउनलाई प्यानल डिस्कसनकै कुरामा बढाउँदाखेरि अब निशानजीले त प्रेजेन्टेसन दिइसक्नु भएको छ, S1 S2 को पनि त्यहाँ कभर भएको छ। मैले सबैभन्दा पहिला विदुरजीलाई मैले भने, विदुरजी अब तपाईँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा पनि सदस्य हुनुहुन्छ। एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले पनि एउटा अब फ्रेमवर्क बनाएर एउटा एक्सपोजर ड्राफ्ट बनाइसकेको छ। सबैले अहिले सामान्य हिसाबमा, किनभने अहिले हामी एक्सपोजर ड्राफ्टमा भएको हुनाले हाम्रै मेम्बर्सहरूले पनि सबै कुराहरू नबुझेको अवस्थामा एकदमै सरल भाषामा तर छोटो समयमा यो चाहिँ इएसजी र यो S1 र S2 को ड्राफ्टले के कुरा भन्छ भन्ने कुरा कन्साइज फर्ममा चाहिँ तर सरल तरिकाले बुझाइदिने प्रयास गरिदिनुहोस्। म विदुरजीलाई भन्न चाहन्छु।
Thank you Anand sir. Good morning सबैलाई। यो हामीले अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट चैतको तेस्रो हप्तामा S1 र S2 को एक्सपोजर ड्राफ्ट इस्यु गरेका छौँ, जसमा चाहिँ हामीले 60 दिनको पब्लिक कन्सल्टेसन गर्नुपर्ने हाम्रो प्र्याक्टिस छ। त्यो प्र्याक्टिस अनुसार हामीले सबै regulator, concern stake holder, FNCCI यस्ता बिजनेस ग्रुपहरू सबैलाई हामीले एक्सपोजर ड्राफ्टलाई सर्कुलेट गरेका छौँ र पब्लिक नोटिस पनि इस्यु गरेका छौँ। यो S1 S2मा हामीले जसरी एनएफआरएसमा accounting related assets, liability, income, एक्सपेन्सेसलाई major गर्ने र रिपोर्ट गर्ने गर्थ्यौँ भने S1 S2मा चाहिँ हामी सस्टेनेबिलिटी रिलेटेड रिस्कले कम्पनीको क्यास फ्लोमा, कम्पनीको एक्सेस टु फाइनेन्समा र कम्पनीको लङ टर्म एन्टरप्राइज भ्यालुमा के कस्तो असर गर्छ भनेर डिस्क्लोज गर्नुपर्ने हुन्छ। यसलाई सामान्य रूपमा भन्नु पर्यो भने कम्पनीको फाइनेन्सियल इन्फर्मेसनलाई हामीले डिस्क्लोज गरिआएकै हो। अब नन फाइनेन्सियल इन्फर्मेसन जुन इएसजीका फ्याक्टरहरूमा छन् त्यसलाई हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो डिस्क्लोज गर्दै गर्दा हामीसँग दुईवटा स्ट्यान्डर्डहरू अहिले हामीले एक्सपोजर ड्राफ्टमा इस्यु गरेका छौँ, S1 र S2। S1 चाहिँ सामान्यतया जेनरल डिस्क्लोजर हो, जहाँ चाहिँ हामी गभर्नेन्स, वाटरको कुरा होला, लेबरको, सोसाइटीको कुराहरूको डिस्क्लोजर गर्छौँ भने S2मा चाहिँ मोर स्पेसिफिक टु क्लाइमेटका कुरा गर्छौँ, फिजिकल रिस्क र ट्रान्जिसन रिस्कका कुरा गर्छौँ, रेगुलेटरी रिस्कका कुरा गर्छौँ। S1 S2मा हामीले डिस्क्लोजरमा खोजेको कुरा चाहिँ अघि भने जस्तै कस्ट अफ क्यापिटल के भयो त, एक्सेस टु फाइनेन्स इजी भयो कि भएन र ओभरअल एन्टरप्राइज भ्यालु कम्पनीको सस्टेनेबिलिटीले गर्दाखेरि बढ्यो या घट्यो भन्ने कुरा डिस्क्लोज गराउँछौँ। र डिस्क्लोजर हामी सामान्य रूपमा चारवटा प्यारामिटरमा गराउँछौँ। एउटा प्यारामिटर छ सस्टेनेबिलिटीलाई कम्पनीले गभर्नेन्सको हिसाबले कसरी हेर्छ भन्ने कुरा खोज्छौँ डिस्क्लोजरमा। दोस्रो कुरा संस्थाले सस्टेनेबिलिटीबाट पुग्ने कहाँ हो त, स्ट्राटेजी के हो भन्ने कुरा खोज्छौँ र उसले सस्टेनेबिलिटीलाई, रिस्कलाई, त्यसको अपर्च्युनिटीलाई कसरी हेर्छ भन्ने कुरा, कसरी बिजनेस मोडल बनाउँछ भन्ने कुरा पनि डिस्क्लोज गर भन्छौँ भने यी सबै कुरा गभर्नेन्स, स्ट्राटेजी र जति पनि रिस्क म्यानेजमेन्टका फ्रेमवर्कहरू छन् त्यो कुराले गर्दा उसले के टार्गेट राखेको छ सस्टेनेबिलिटीमा र त्यसलाई कसरी मेजर गरेर त्यो म्याट्रिक्सहरूलाई उसले कसरी रिपोर्ट गर्छ भन्ने कुरा चाहिँ हामी S1 S2मा खोज्छौँ। यो सँगै हामीले सस्टेनेबिलिटी र नन फाइनेन्सियल र फाइनेन्सियल इन्फर्मेसनलाई कसरी रिलेट गर्छ संस्थाले भन्ने कुराको डिस्क्लोजर खोज्ने हाम्रो जमर्को छ S1 S2 मार्फत।
धन्यवाद विदुरजी। अब मोटामोटी यसमा चाहिँ अब हामीले S1 S2 जारी हुँदै गर्दाखेरि यसले सस्टेनेबिलिटीको बिजनेसलाई सस्टेनेबल बनाउने एउटा डिरेक्सनमा डाइरेक्टली प्रत्यक्ष कुरा गर्छ भने त्यसले डिस्क्लोजर रिक्वायरमेन्टले चाहिँ हामीले भोलिको दिनमा रिस्क म्याट्रिक्स बनाएर र हाम्रो टार्गेट पनि कसरी हामी त्यहाँ अचिभ गर्न सक्छौँ भन्ने कुरालाई एक्जिक्युट गराउनलाई पनि मद्दत गर्ने कुरा चाहिँ बुझियो। र यसमा प्रोफेसनल्सहरू हामी त हाम्रो फोर्टे नै अब स्ट्यान्डर्ड्समा नन डिस्क्लोजर रिक्वायरमेन्टको फाइनेन्सियल स्टेटमेन्टमा त हिजो हामीले नोट्स टु एकाउन्टदेखि लिएर सबै डिस्क्लोजर गरिरहेको थियौँ भने this is a now next additional work। त्यसमा चाहिँ त्यो छुट्टै एउटा स्कोप हो जसमा चाहिँ नन फाइनेन्सियल यो स्ट्यान्डर्डले भनेका कुराहरूको डिस्क्लोजर गर्नुपर्ने कुराहरू चाहिँ S1 S2ले कुरा गरेछ। हामी फेरि पनि त्यसमा आउँछौँ। मैले चाहिँ अब यो कुरालाई S1 S2 को डिस्क्लोजर रिक्वायरमेन्ट र फाइनेन्सियल सँगसँगै अब यो ESG ले लिएर आएको, अघि जस्तै S1 भनेको ESG हो भने S2 भनेको एमिसनसँग बढी रिलेटेड कुरा, क्लाइमेटको कुरा छ। अब त्यसमा अघि स्कोप 1, स्कोप 2, स्कोप 3 का पनि कुरा अघि आइसक्यो। र अब यो क्लाइमेटले चाहिँ रिस्क र अपर्च्युनिटी दुइटै पनि दिएको छ। अब एउटा हिसाबले हामी अघिको प्रेजेन्टेसनमा चाहिँ हामी एकदम भल्नरेबल जोनमा पनि छौँ भन्ने कुरा पनि देखियो। अब यस सँगसँगै यसले चाहिँ कार्बन क्रेडिट जस्तो अपर्च्युनिटीको पार्टमा पनि ग्रिन फाइनेन्सिङ, कार्बन क्रेडिटमा चाहिँ अब हामीले एमिसन घटाउन, एमिसनलाई रिडक्सन गराउन सकेको अर्थमा चाहिँ यसलाई चाहिँ एमिट गर्न पर्ने बाहिरको अब रेगुलेटेड फ्रेमवर्कमा बसेकाहरूले जसलाई चाहिँ प्रडक्सन गर्न पर्ने छ उनीहरूले कम्पन्सेट गर्ने एउटा विधि पनि छ सायद। अब यो मोटामोटी कार्बन क्रेडिट भनेको के हो, कार्बन क्रेडिटले यो कसरी अपर्च्युनिटीको रूपमा हुन्छ र अब AEPC को CEO जस्तो एउटा भूमिकामा यहाँले निर्वाह गरेर AEPC ले अहिले कार्बन क्रेडिटको ट्रेडिङ पनि गरिसकेको अवस्थामा चाहिँ मैले चाहिँ नवराज सरसँगबाट चाहिँ यो कुराको एक्सपिरियन्स सेयरिङको लागि कार्बन क्रेडिटलाई के हो भन्ने कुरा बुझाइदिनु हुन र यसको अपर्च्युनिटीको बारेमा भनिदिनु हुन म त अनुरोध गरेँ।
धन्यवाद मोडरेटरज्यू, फेलो प्यानलिस्ट र सम्पूर्ण सहभागी साथीहरू। सर्वप्रथम त आयोजक साथीहरूलाई यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु। र अब प्रश्नमा आउँदाखेरि यो विषय अलि धेरै वाइड छ, मैले त्यसलाई अलिक सर्टमा भन्नुपर्छ होला सायद, हाम्रो समयको पनि पाबन्दी छ होइन। अब समग्रमा अहिले हाम्रो संसारले छलफल गरिरहेको विषयहरू एउटा चाहिँ नि सस्टेनेबिलिटी चाहिँ नि एउटा सेन्ट्रल कुरा छ, मैले त्यहीँबाट सुरु गरेँ। र सस्टेनेबिलिटीलाई लिङ्क गर्दाखेरि र अलिकति ब्याकमा गएर हेर्दाखेरि यो विषयलाई चाहिँ नि आइपिसिसीले जति बेला अब हाम्रो यो ग्लोबल इमिसन्सको कारणले टेम्परेचर राइज भइरहेछ र त्यो टेम्परेचर राइजले हाम्रो एउटा एक्जिस्टेन्सियल थ्रेट चाहिँ क्रिएट गरेको छ भन्ने कुराहरू प्रकाशमा ल्यायो। त्यो ल्याइसकेपछि UNFCCC भनेर एउटा चाहिँ नि कन्भेन्सन भयो, United Nations Framework Convention on Climate Change। र त्यो कन्भेन्सनको नै एउटा सेन्ट्रल थिम चाहिँ नि के छ भने क्लाइमेटको इम्प्याक्टहरूलाई कसरी हामीले मिनिमाइज गर्ने, त्यसलाई चाहिँ दुईवटा आस्पेक्टबाट हेरिन्छ, एउटा चाहिँ मिटिगेट गर्ने, अर्को चाहिँ नि एडाप्टेसन। मिटिगेट गर्ने भन्दाखेरि थप चाहिँ नि यो एमिसनहरू गरेर अब यो वातावरण थप बिग्रिन नदिने, एडाप्टेसन भन्दाखेरि बिग्रिसकेको कुराले मान्छेमा जे असर परिरहेछ त्यो असरलाई कसरी कमी ल्याउने, दुईवटा एङ्गलबाट हेर्छ। र यहाँले उठाउनु भएको कार्बन ट्रेडको कुरा चाहिँ नि बढी मिटिगेसनसँग जोडिन्छ, उनलाई एडाप्टेसनलाई पनि रिलेट गर्न नसकिने होइन, सकिन्छ। र यो 1994मा चाहिँ नि क्योटो प्रोटोकल भनेर जापानको क्योटो सहरमा यो चाहिँ नि UNFCCC को जुन पार्टिज भन्छ, सबै मेम्बर स्टेटहरूले एनुअली नै मिटिङ हुन्छ पार्टिजको, त्यो मिटिङबाट चाहिँ नि एउटा क्योटो प्रोटोकल चाहिँ अगाडि ल्याए। त्यसले के भन्यो भने इमिसन बढी गर्ने देशहरूले चाहिँ नि इमिसन घटाउनलाई एउटा चाहिँ नि बाइन्डिङ टार्गेट राख्ने र कम गर्ने देशहरूले पनि घटाउने, उनीहरूलाई बाइन्डिङ टार्गेट भएन, त्यो भोलुन्टरी भयो, र बढी गर्नेले चाहिँ अनिवार्य घटाउनै पर्ने, त्यसको लागि 1990को चाहिँ इमिसन लेभललाई रेफरेन्स मान्ने, घटाउन र 2005सम्मको टार्गेट सेट गर्ने भन्ने हिसाबमा गयो। र त्यो घटाउने टार्गेटको लागि सबैभन्दा ठुलो रेफरेन्स के थियो भने इन्डस्ट्रियलाइज हुनुभन्दा अगाडि 1850sतिरको हाम्रो इमिसनको लेभल चाहिँ नि कति थियो अथवा हाम्रो टेम्परेचरको लेभल कति थियो, त्यसको रिफरेन्समा अब हामी 2100मा जाँदाखेरि यो टेम्परेचर राइजलाई चाहिँ नि रोक्नु पर्यो भन्ने हिसाबमा छलफलहरू सुरु भयो। र यो क्योटो प्रोटोकलले Annex 1 र नन Annex 1 कन्ट्रिजहरूलाई चाहिँ नि यो टार्गेटहरू सेट गर्यो। Annex 1को म्यान्डेटरी, नन Annex 1ले भोलुन्टरीली गर्ने र त्यसमा तिनवटा मेकानिजम, यो चाहिँ नि इमिसन रिडक्सनको हरेक कन्ट्रीले आफैले गर्ने, जोइन्टली गर्ने र क्लिन डेभलपमेन्ट मेकानिजम भनेर थर्ड मेकानिजम मात्रै हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजलाई चाहिँ नि अप्लाई हुने भयो, जसमा हामी जस्तो डेभलपिङ वर्ल्डमा इमिसन रिडक्सन गर्ने कुनै एक्टिभिटी हामीले गर्ने र त्यसलाई क्वान्टिफाई गरेर त्यसरी रिड्युस भएको इमिसनलाई चाहिँ नि सेल गर्न सक्ने, जो चाहिँ नि बाइन्डिङ टार्गेट भएको कन्ट्रिजले किन्न सक्ने मेकानिजम बन्यो। त्यसलाई चाहिँ नि कार्बन क्रेडिट भनियो। अब कार्बन क्रेडिटलाई अझ एकदम स्पेसिफिक भएर भन्ने हो भने टन्स अफ CO2 इक्विभ्यालेन्टमा काउन्ट गर्छ। 1 ton of CO2 equivalent is 1 ton, के अरे 1 कार्बन क्रेडिट। अब इमिसन के अरे टेम्परेचर राइज गर्न सक्ने ग्यासहरू चाहिँ थुप्रै छ, त्यो मध्ये कार्बन डाइअक्साइडलाई चाहिँ रेफरेन्स गरेर त्यो गर्यो। तर अब त्यो चिज चाहिँ नि कार्यान्वयन गर्दै जाँदाखेरि के भयो भने अब बाइन्डिङ टार्गेट भएको देशहरूले घटाउन प्रयास गर्नु पर्यो, अरूले चाहिँ नि त्यति धेरै प्रयास नगरे पनि हुने भन्ने भयो। र त्यो बिचमा 94देखि 2015मा आइपुग्दा कतिपय डेभलपिङ कन्ट्रीहरू यस्तो छिटो चाहिँ नि डेभलप भयो कि फर इक्जाम्पल इन्डिया, चाइना, Brazil जस्तो देशहरू, र उनीहरू चाहिँ एकदम धेरै इमिट गर्ने कन्ट्रीहरू भए, तर बाइन्डिङ टार्गेट त छैन। त्यो भइसकेपछि 2015मा भएको पेरिस एग्रिमेन्टले त्यो क्योटो प्रोटोकललाई चाहिँ सुपरसिड गर्ने गरी नयाँ चाहिँ एग्रिमेन्ट आयो। र अब यो पेरिस एग्रिमेन्टले चाहिँ सबै देशले नै घटाउने टार्गेट चाहिँ नि राख्नु पर्यो। त्यसमा कसैलाई भोलुन्टरी, कसैलाई म्यान्डेटरी भन्ने भएन, तर त्यसलाई चाहिँ नि नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसनको रूपमा राख्ने भनेर नयाँ अवधारणा ल्यायो। एनडिसी पनि भन्छ। र एनडिसीको अवधारणाले के भन्छ भने हरेक देशले इमिसन रिडक्सन गर्नेमा एकदमै सिन्सियर चाहिँ इन्डेभर चाहिँ नि गर्नु पर्यो र हामीले कति कम गर्ने भन्ने कुरा चाहिँ नि अब आफूले इन्टरनली वर्कआउट गरेर बाइन्डिङ गर्ने र त्यो युएनएफसिसिसीमा डिक्लेयर गर्ने आफ्नो एनडिसी मार्फत। एनडिसी र लङ टर्म स्ट्राटेजी दुईवटा कुरा छ त्यहाँ। अघि ब्याकग्राउन्ड प्रेजेन्टेसनमा दुइटै कुरा चाहिँ नि अलिकति टच गरिसक्नु भएको छ। हामीले नेपालले त्यो एलटिएसको लङ टर्म स्ट्राटेजी कन्सेप्ट आउँदा धेरै देशले 2050मा नेट जिरोमा जाने भने, तर नेपालले पहिला 2050 भनेको थियौँ, पछि हामी अलिकति लो इमिटिङै भएको हिसाबले 2045मै जान सक्छौँ भन्ने एउटा लङ्गर टर्म गोल राखियो भने एनडिसीबाट चाहिँ नि हरेक 5-5 वर्षमा रिभाइज गर्ने चाहिँ नि प्रोभिजन छ। त्यसबाट चाहिँ हामीले कुन कुन सेक्टरमा इमिसन भइरहेछ र कसरी घटाउने भन्ने सेक्टोरल चाहिँ नि गोल्सहरू सेट गरियो। र 2016मा हाम्रो आइएनडिसी भनेर पहिलो इन्ट्रिम एनडिसी आयो, 2020मा सेकेन्ड एनडिसी र 25मा थर्ड एनडिसी आयो। अब एनडिसी आउँदाखेरि चाहिँ नि त्यसले विभिन्न इमिसन हुने सेक्टरहरू आइडेन्टिफाई गरेर अब हामीले कहाँ कसरी चाहिँ घटाउने भन्ने कुराहरू टार्गेटको रूपमा सेट गरेको छ। र अहिले हामीले हेर्ने हो भने रेजिडेन्सियल सेक्टरमा खास गरी कुकिङमा, यो ट्रान्सपोर्टमा हाम्रो अलिकति चाहिँ पेट्रोलियम बेस्ड भेहिकल बढी भएको हुनाले र इन्डस्ट्रीमा, यो तिनवटा सेक्टरमा बढी चाहिँ नि इमिसन भइराखेको र त्यहाँ घटाउन सक्ने सम्भावना देखिन्छ भने एग्रिकल्चर, बिजनेस, अरू पनि सेक्टरहरू छन्, होइन। र अब त्यसलाई एकदम ब्रोडली क्याटेगोराइज गर्दाखेरि त energy, industrial processes and product use, अनि फोरेस्ट्री, एग्रिकल्चर ल्यान्ड युज र वेस्ट म्यानेजमेन्ट भन्ने ब्रोडली चारवटामा गरिएको छ। तर त्यो भित्र पनि जाँदाखेरि हामी बढी चाहिँ नि domestic residential sector, transport sector र इन्डस्ट्रीमा बढी इमिसन रिडक्सन गर्न सकिने सम्भावना देखिन्छ। र अब हाम्रो चाहिँ नि एनडिसीमा विभिन्न टार्गेट सेट गरे पनि हामीले के भन्यौँ भने नेपालको टार्गेट भनेको कन्डिसनल टार्गेट हो, किन हाम्रो आफ्नै चाहिँ नि सबै यो एक्टिभिटिजलाई फाइनेन्सिङ गर्ने क्यापासिटी नभएको हुनाले एउटा सर्टेन लेभलमा हामीले अनकन्डिसनल टार्गेट भनेर राख्यौँ। त्यो कुरा चाहिँ हामीले आफ्नै इन्टरनल फाइनेन्स मोबिलाइज गरेर त्यो पब्लिक प्राइभेट दुइटै हुनसक्छ, त्यो हामीले अचिभ गर्छौँ। तर लार्जर गोल्सहरू अचिभ गर्नको लागि हामीले इन्टरनेसनल फाइनेन्स नै ल्याउनु पर्ने हुन्छ। त्यसमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा पनि होला र पब्लिक फाइनेन्स पनि होला। र त्यसको ब्रोडर स्पेक्ट्रम अघि हाम्रो ब्याकग्राउन्डमा पनि आयो, ग्रिन फाइनेन्स अथवा क्लाइमेट फाइनेन्स अथवा कार्बन ट्रेडबाट आउन सक्ने सबै सम्भावनाहरू हामीले युज गरेर यो चाहिँ इमिसन रिडक्सनमा जान्छौँ भन्ने हिसाबले गोल्सहरू सेट गरेको अवस्था छ। र अब यो विषयको सुरुवातदेखि नै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यसमा काम गर्न थाल्यो। अब 2005मा त्यो क्योटो प्रोटोकल इन्फोर्स भएको हो र त्यो वर्ष नै हामीले पहिलो दुईटा कार्बन प्रोजेक्ट चाहिँ नि युएनएफसिसिसीमा दर्ता गरेका थियौँ। र क्योटोको सिस्टम रहँदासम्म सिडिएममा हाम्रो आठवटा प्रोजेक्ट चाहिँ दर्ता भयो। त्यो चाहिँ नि बायोग्यास, लघु तथा साना जलविद्युत, माइक्रो हाइड्रो, अनि सुधारिएको पानी घट्ट र सुधारिएको चुलोमा आधारित प्रोजेक्टहरू। र अब यो 2015को क्योटो प्रोटोकल चाहिँ नि, के अरे, पेरिस एग्रिमेन्ट चाहिँ 2020मा आएर मात्रै इन्फोर्स भयो। 2020सम्म चाहिँ नि क्योटो प्रोटोकल नै भ्यालिड थियो। 21देखि अब पेरिस एग्रिमेन्टमा जाने भन्ने एग्री भइसकेपछि अब हामीले पेरिस एग्रिमेन्टतिर पनि काम गर्न चाहिँ सुरु गरिसकेका छौँ। त्यसको खास गरी आर्टिकल 6 भन्छ, दफा 6ले यो कार्बनको प्रोजेक्टहरू डेभलप गर्ने कुरा, इमिसन रिडक्सन गर्ने, त्यसमा चाहिँ नि 6.2, 6.4 र 6.8 तीनवटा चाहिँ नि क्लजमा कुरा गरिएको छ। 6.8ले चाहिँ नि पोलिसी र स्ट्राटेजी एडप्सनको कुरा मात्रै गर्छ।
6.2 र 6.4 ले चाहिँ क्वान्टिफाइड टार्गेटहरू राखेर इमिसनै गर्ने र त्यो रिडक्सन भएको इमिसनलाई चाहिँ नि हामीले ट्रेडिङै गर्ने कुरा गर्छ। 6.2 को चाहिँ नि बाइल्याटरल ट्रेड हो, कोअपरेटिभ मेकानिजम भन्छ भने 6.4 को चाहिँ नि ओपन मार्केटमा ट्रेडिङ गर्ने त्यस्तो खालको मेकानिजमहरू बनेको छ। यो विषय अलिकति प्राविधिक भए तापनि अब हामीले नेपाल सरकारले चाहिँ नि कार्बन व्यापार नियमावली भनेर केही समय अगाडि मात्रै त्यो नियमावली चाहिँ नि जारी गरिसकेको अवस्था छ र त्यो नियमावली अन्तर्गत अब यो कार्बन ट्रेडको कुरालाई एउटा सिस्टमेटिकली अगाडि बढाउने खालको वातावरण चाहिँ बनिसकेको छ। त्यसमा हामी पनि एज अ चाहिँ नि यो विषयको अनुभव भएको संस्थाको हिसाबले वातावरण मन्त्रालयलाई यो ल चाहिँ नि यो रेगुलेसन चाहिँ नि ड्राफ्टिङ गर्ने, प्रोसेस गर्ने क्रममा पनि हामी थियौँ र अहिले त्यसको गभर्नेन्स मेकानिजमहरूमा पनि एइपिसीको कतिपय त्यसको स्टियरिङ कमिटी, म्यानेजमेन्ट कमिटीहरूमा भूमिका छ र हामीले काम गर्दै आइरहेका छौँ। र अब यो विषयलाई चाहिँ नि अलिकति न्यारो डाउन गरेर अब ठ्याक्कै यसमा हामीले के गर्ने र कसरी गर्ने भन्नेमा जाँदा अहिले हामीले यो कार्बन व्यापार नियमावली फलो गरेर नै प्रोजेक्टहरू डेभलप गर्नु पर्यो। त्यसलाई सर्टकटमा भन्दा कुन सेक्टरमा हामीले प्रोजेक्ट डेभलप गर्छौँ त्यो सेक्टरको सेक्टोरल मिनिस्ट्रीलाई चाहिँ स्टार्टिङ पोइन्ट मानेको छ त्यो नियमावलीले। कुन सेक्टरमा, फर इक्जाम्पल एनर्जी सेक्टरको कुनै कार्बन प्रोजेक्ट डेभलप गर्ने भनेर कुनै संस्थाले चाहिँ अवधारणा विकास गर्यो भने त्यसको पहिला स्टार्टिङ पोइन्ट चाहिँ एनर्जीलाई लिड गर्ने हाम्रो मिनिस्ट्री हुने भयो, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यहाँ गएर आफ्नो अवधारणा पेस गर्ने, त्यो मन्त्रालयले हेरेर त्यो प्रोजेक्ट चाहिँ नि एनर्जी सेक्टरको गोल्सहरूसँग अलाइन छ कि छैन र यो अगाडि बढाउनु योग्य हो कि होइन भन्ने कुरा हेरेर वन तथा वातावरण मन्त्रालयलाई सिफारिस गर्छ। अनि उसले त्यो अवधारणा पत्र हेरेर त्यहाँ एउटा चाहिँ व्यवस्थापन समिति छ, त्यो समितिले ल यो अवधारणा पत्रलाई कार्यान्वयन गर्न ठिक छ, यसमा चाहिँ नि फुल डकुमेन्ट चाहिँ नि बनाउनुहोस् भनेर एउटा चाहिँ नि सहमति पत्र दिन्छ। त्यसपछि फुल डकुमेन्ट बनाएर पनि फेरि ब्याक टु सेक्टोरल मिनिस्ट्रीमा जानु पर्यो। सेक्टोरल मिनिस्ट्रीले हेरेर सिफारिस गर्छ र फेरि वातावरण मन्त्रालयले त्यसमा लेटर अफ अप्रुभल चाहिँ इस्यु गर्छ अनि प्रोजेक्ट चाहिँ नि कार्यान्वयनमा जान्छ। त्यो प्रोजेक्ट कार्यान्वयनमा जाँदै भन्दाखेरि दुईवटा बाटो छ, एउटा कम्प्लायन्स मार्केट, अर्को भोलुन्टरी मार्केट। कम्प्लायन्स मार्केट भनेको अघि मैले ब्याकग्राउन्डमा भनेको क्योटो प्रोटोकलबाटै सुरु भएको सिस्टम अब अहिले चाहिँ नि आर्टिकल 6.2 अथवा 6.4 मार्फत लैजाने कुरा भयो, युएनएफसिसिसीमै डाइरेक्टली दर्ता गर्ने कुरा। भोलुन्टरी मार्केटमा फेरि विभिन्न अरू चाहिँ नि संस्थाहरू, गोल्ड स्ट्यान्डर्ड फाउन्डेसन, भेरा भन्ने लगायतका संस्थाहरूले त्यो बाटोहरू क्रिएट गरेका छन् र त्यो बाटोमा हामी जान सक्छौँ, दर्ता गर्न सक्छौँ। अब यसलाई अझ छुट्याएर हेर्दाखेरि चाहिँ नि कम्प्लायन्स मार्केट चाहिँ नि कन्ट्रिजले राखेको बाइन्डिङ टार्गेटलाई फुलफिल गर्नलाई युएन सिस्टमले नै रेगुलेटेड भयो भने भोलुन्टरी मार्केट चाहिँ नि कन्ट्रिजभन्दा नि भित्र गएर खास गरी कर्पोरेट हाउसहरू अथवा कतिपय संस्थाहरू आफू पनि कार्बन न्युट्रल जान्छु भनेर आफ्नो इन्टरनल गोल सेट गर्न सक्छन्। फर इक्जाम्पल केही समय अगाडि यति एयरलाइन्सले नेपालमा गरेको थियो होइन, त्यस्तै खालको ठुल्ठुलो कम्पनीहरूले पनि गरिरहेको अवस्था छ। त्यसलाई मिट गर्नको लागि फेरि छुट्टै मेकानिजम, दुईवटा सिमिलर छ तर they are distinctly different, त्यस्तो मेकानिजमबाट हामी जान सकिने चाहिँ नि पद्धतिहरू विकास भएको छ, त्यसमा जान सक्छौँ। अब एइपिसीले अहिले हिजोको क्योटो मेकानिजममा बनेका हाम्रा सिडिएमका प्रोजेक्टहरूलाई आर्टिकल 6 को मेकानिजममा पेरिस एग्रिमेन्ट अनुसार चाहिँ नि ट्रान्जिसन गर्ने प्रोसेस कम्प्लिट गरिसकेको छ र न्यू प्रोजेक्टहरू हामीले डेभलप गर्ने बाटोमा पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा अघि मैले भनेको जस्तो खास गरी कुकिङको सेक्टर अथवा ट्रान्सपोर्टको सेक्टर अथवा इन्डस्ट्रियल सेक्टरहरू छ। अहिले हामीले वेस्ट टु एनर्जीलाई चाहिँ नि पहिलो सेक्टरको रूपमा त्यो प्रोजेक्ट अगाडि बढाउनलाई स्टार्टिङ पोइन्टको रूपमा लिएका छौँ र अरू सेक्टरमा पनि बिस्तारै गर्न सकिने सम्भावनाहरू देखिन्छ। यसमा अब यो प्रोफेसनलको साइडबाट हेर्दाखेरि यहाँहरूले इन्भाइरोमेन्टल, सोसियल र गभर्नेन्सको चाहिँ नि सेफगार्ड्सका इस्युजहरू हेर्दा अब यी विषयहरूलाई पनि क्रमशः यो स्ट्यान्डर्ड्सहरूमा कसरी इन्टिग्रेट गरेर जाने र कन्ट्रीले गरेको अचिभमेन्टको कुराहरूलाई कसरी म्याक्सिमाइज गर्ने र यसमा अरू थप चाहिँ इन्भेस्टमेन्टहरू ल्याउनको लागि कसरी कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने, कसरी पोलिसी रेगुलेटरी इन्भाइरोमेन्टलाई चाहिँ नि फ्रेन्डली बनाउने, त्यो वेमा हामीले छलफल गरेर अगाडि बढ्न सक्छौँ होला। मैले यति कुरा ब्याकग्राउन्डमा राखेँ, अरू थप भयो भने अनि कुरा गरौँला।
Thank you, thank you Navraj sir.
धन्यवाद।
मोटामोटी अब हामीले यसमा चाहिँ उहाँले भनेको कुरालाई समअप गर्दाखेरि कार्बन क्रेडिट भनेको एउटा चाहिँ हामीले एउटा जसले चाहिँ हामीले रेगुलेटेड मार्केटमा योभन्दा बढी उत्पादन गर्नलाई रेस्ट्रिक्टेड गरेको कन्ट्रीहरूले चाहिँ अनरेस्ट्रिक्टेड कन्ट्रीले जसले ग्रिन प्रोजेक्टहरू गरेछ त्यसलाई चाहिँ कम्पन्सेट गर्ने एउटा मेकानिजम हो, जसले गर्दाखेरि अल्टिमेटली ग्रिनेरी बढ्छ अनि एमिसन घट्छ स्ट्राटेजिकली। त्यो अन्तर्गत चाहिँ एउटा बेनिफिट चाहिँ त्यो डेभलपिङ कन्ट्रिज अथवा वेरेभर त्यो कन्ट्रिजलाई चाहिँ कम्पन्सेसन दिँदाखेरि चाहिँ त्यसले एउटा मोटिभेट गर्ने हिसाबले चाहिँ ग्रिन प्रोजेक्टहरू बढ्दै जान्छ र टेम्परेचर घट्छ भन्ने सिङसँग सम्बन्धित छ। र अलरेडी यसमा अब 6.2 र 6.4 र 6.8 को पेरिस एग्रिमेन्टको कुरा पनि उहाँले गर्नुभयो। भोलिन्टरीली पनि हामीले चाहिँ प्राइभेट सेक्टरले आफूले कुनै ग्रिन प्रोजेक्टहरू गरेछ र एमिसन घटाएको छ र त्यसलाई चाहिँ एमिसन प्रोडक्सनहरू छ भने अब नेपाल सरकारको सम्बन्धित कार्यालयमा गएर त्यसलाई चाहिँ पिआइएन दर्ता गरेर त्यसको कुराबाट फेरि कार्बन रजिस्ट्रीको प्रोसेससम्म जाने एउटा विधि अलरेडी हाम्रो कार्बन रेगुलेसनले बनाइसकेको छ। त्यो here comes the फेरि हाम्रो यहाँ चाहिँ कन्सल्टेन्टहरूले चाहिँ अब यो कुरा सोद्धाखेरि अहिले टेक्निकललाई पनि अब चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ this is a big ठुलो एमाउन्ट अफ कन्सल्टिङको एउटा चाहिँ भूमिका हो, किनभने where there is a money, where there is a benefit, त्यसलाई चाहिँ how we consult with them, त्यसको बेनिफिट कसरी लिने भन्ने कुरा चाहिँ एउटा ठुलो एउटा अपर्च्युनिटी चाहिँ छ। यसमा अघि भेरा र गोल्ड स्ट्यान्डर्डको स्ट्यान्डर्ड्सहरूबाट कार्बन क्रेडिटलाई रजिस्ट्रीबाट पास गराउने मेथोलोजी पनि छ। एउटा सर्टिफाइड कार्बन क्रेडिटर्सको रूपमा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट अडिटर्स बन्ने, सर्टिफाइङ एजेन्सिजहरू बन्ने एउटा अपर्च्युनिटी पनि छ। यो कार्बन क्रेडिटले चाहिँ एउटा हिसाबले चाहिँ हामीलाई गरिरहेको इन्डस्ट्री अब ग्रिन इनर्जीलाई चाहिँ एउटा मोटिभेट र गर्ने भएको हुनाले त्यसको सस्टेनेबिलिटीलाई पनि पुसअप गर्ने भयो, जसले गर्दा ग्रिन भन्ने कुरा बुझ्यो। यस कारणले पनि यो कुरा चाहिँ कार्बन क्रेडिटले चाहिँ हाम्रो चार्टर्ड एकाउन्टेन्ट लगायतका सबै सिए फर्म्सहरूले चाहिँ इन्कर्पोरेट विथ अदर इन्टिटीसँग हामी जोड्न सक्यो र मल्टिपल वेमा डिसिप्लिनरीमा काम गर्न सक्यो भने this could be a very good opportunity for consulting agent जस्तो लाग्यो मलाई। मैले मोटामोटी अब यो पर्सपेक्टबाट पनि हाम्रो प्रोफेसनको पर्सपेक्टबाट पनि त्यसलाई चाहिँ जोड्न खोजेँ। नाउ अघि कुरा भनिसकेको जस्तो कार्बनको अपर्च्युनिटी त छ, अब now त त्यसमा काम नगरिकन त हुँदैन। यो चाहिँ अब थेरिटिकल मात्रै भएर पनि भएन, अल्टिमेटली प्रोजेक्ट त हुनु पर्यो। प्रोजेक्टलाई डेभलप गरेर प्रोजेक्टले रियल टर्ममा त्यसलाई चाहिँ त्यो एमिसन घटाएको छ भन्ने कुराको प्रमाणित गरेर डिस्टेन्समा भएको बायरलाई हामीले चिजलाई चाहिँ बेच्नु छ, त्यसलाई डिजिटल्ली कन्भर्ट गरेर डिजिटल एसेट्स बनाएर बेचेर त्यसको अपर्च्युनिटी लिनु छ। र सबैभन्दा पहिला सुरु अब प्रोजेक्ट डेभलपमेन्टको इम्पोर्टेन्ट भयो। र प्रोजेक्ट डेभलपमेन्टमा यिनी कस्तो छ भने प्रोजेक्ट डेभलपमेन्ट गर्नलाई चाहिँ कठिनाइ पनि धेरै हुन्छन् इएसजीकै कम्पोनेन्टमा। अहिले नेपालकै कुरा गर्ने हो भने फास्ट ट्र्याकको कुरा भनौँ अथवा विभिन्न प्रोजेक्टहरू नेपाल सरकारले विभिन्न कारणले कहीँ चाहिँ अब स्थानीयको झगडाले, कहीँ चाहिँ इन्भाइरोमेन्टलको रुख काट्ने उसले गर्दाखेरि हाम्रो प्रोजेक्ट्सहरू चाहिँ डिरेल भएको र पब्लिकको पैसा इन्भेस्ट भएको ठाउँ चाहिँ त्यसलाई चाहिँ डिले गरेर चाहिँ लस भएको स्थिति छ। भनेपछि इएसजीको कम्पोनेन्ट सुनर लेटर हिजो पनि थियो र यसलाई प्रायोरिटाइज गरेर इएसजीको कम्पोनेन्टलाई ले चाहिँ प्रोजेक्टलाई कस्तो असर गर्छ, इएसजीले कम्पन्सेट कस्तो, यो चिजलाई इएसजीको इम्पोर्टेन्ट के हो भन्ने कुराको लागि चाहिँ मैले यो कुरा चाहिँ प्रोजेक्ट डेभलपमेन्ट भएको हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। र यसमा मैले प्रेम सरलाई चाहिँ यो कुरामा चाहिँ अगाडि बढाइदिनुलाई यो इएसजीको कम्पोनेन्टको व्यवस्थापनको र प्रोजेक्टमा चाहिँ यसको जोखिमको बारेमा यसमा।
हस्, धन्यवाद सर।
हजुर।
अब अहिलेसम्म आइपुग्दा हामीले चाहिँ इन्भाइरोमेन्टको विषयमा धेरै कुराकानी गऱ्यौँ। अब इएसजीको एस बिचमा रहेको शब्द चाहिँ एस पनि हो र सोसियल पाटोमा उहाँले अलिकता मलाई बोल्नको लागि अनुरोध गर्नुभयो जस्तो मलाई लाग्छ। अब सोसियलमा चाहिँ नेपालको डेभलपमेन्ट एक्टिभिटिज अथवा डेभलपमेन्ट प्रोजेक्टमा सबभन्दा ठुलो समस्याहरू के के हो त भन्दाखेरि हामीले दुईवटा कुरा भन्छौँ कि जहिले पनि। एउटा चाहिँ जग्गा प्राप्ति हो, जग्गा प्राप्ति जहिले पनि कम्प्लिकेटेड हो र अर्को रुख कटानी, ट्री क्लियरेन्स। यो दुईवटा कुरामा चाहिँ यसको सबभन्दा ठुलो समस्या के हो भने यसको समय कति समय लाग्छ भन्ने कुरा यो चाहिँ हामीले प्रिडिक्ट गर्न सक्दैनौँ। अब तपाईँको कुनै पनि प्रोजेक्टको डिजाइन आइसक्यो, तपाईँसँग डिजाइन छ, अब डिजाइन प्राप्त भएपछि जग्गा प्राप्त गर्न थाल्नु पर्यो। जग्गा प्राप्त गर्दाखेरि कति समय लाग्छ तपाईँले भन्न सक्नुहुन्न। यदि तपाईँ कम्युनिटीसँग तपाईँले कुनै कन्फ्रन्टेसनमा जानुभयो भने वर्षौँ लागेको पनि हाम्रो इतिहास छ। र कुनै कुनै प्रोजेक्टहरू खास गरी इनर्जी प्रोजेक्टमा जग्गा प्राप्त गर्नै नसकेको कारणले गर्दा त्यो बिचमा छोडिएको पनि धेरै उदाहरण छ, होइन। अब टी क्लियरेन्स पनि त्यस्तै छ हाम्रो, होइन। रुखको कटानी भन्ने कुरा अब हाम्रो विभिन्न चरणको हाम्रो नियमावलीहरूले कहिले 1:10 एउटा रुख काट्यो भने 10वटा रुख रोप्न पर्ने, एउटा काट्यो भने फेरि 5वटा, फेरि अहिले आएर एउटा काट्यो भने 2टा रोप्न पर्ने, त्यो खालको विभिन्न खालको पोलिसीहरू बन्दै गएको छ। र अनि त्यो समय प्रिडिक्ट गर्न नसकेपछि प्रोजेक्ट कुन बेलामा समाप्त हुन्छ र कुन बेलापछि मैले आम्दानी गर्न थाल्छु भन्ने कुराको प्रिडिक्ट गर्न सकिएन।
होइन। खास गरिकन अब इनर्जी प्रोजेक्टमा, हाइड्रो पावर प्रोजेक्टमा हामीले हेऱ्यौँ भने चाहिँ हामी 30 वर्षको लागि, अब पिपिपीमा आएको प्रोजेक्टमा 30 वर्षको लागि हामीले कन्ट्र्याक्ट लिएको हुन्छौँ। अब हाम्रो जेनरल एक्सपेक्टेसन के हुन्छ भने 5 वर्षमा हामीले चाहिँ निर्माण कार्य सक्छौँ र बाँकी रहेको 25 वर्ष हामीले चाहिँ कमाउँछौँ अथवा ऋण तिर्छौँ, त्यसपछि कमाउँछौँ भन्ने हुन्छ। र त्यो 5 वर्षको निर्माण चाहिँ विभिन्न कारणले गर्दा ढिलाइ भएर चाहिँ 8 वर्ष पुगेपछि उहाँको फाइनेन्सियल स्थिति सबै कुरा बिग्रिन्छ, होइन। र अनि त्यसको सबभन्दा ठुलो समस्या के हो त भने यसको समस्या समाधान कहाँबाट गर्न सकिन्छ भन्ने कुरा मैले अहिले निशान्त भाइको प्रेजेन्टेसनबाटै अन्तिम मैले तानेँ। हामी कहाँ रुल्स एन्ड रेगुलेसन नभएको होइन। कुनै जमानामा हामी दक्षिण एसियामा रुल्स एन्ड रेगुलेसन हुनेमा राम्रो कन्ट्रीमध्ये हामी पर्थ्यौँ। अहिले हामी अलिकता पछाडि पऱ्यौँ। अरू देशहरू खास गरेर भारतले र भुटानले चाहिँ एकदमै धेरै तीव्र गतिमा प्रगति गर्यो, तैपनि हामी पनि अहिले पनि प्रतिस्पर्धात्मक रूपमा हामी छौँ, होइन। तर त्यसको कार्यान्वयन असाध्यै फितलो भयो, असाध्यै नै फितलो भयो, होइन। जस्तै हामीले कम्युनिटीसँग हामीले कहिले पनि छलफल गरेनौँ। एउटा गाउँमा बस्ने मान्छेलाई तपाईँले आफ्नो ठाउँमा ठुलो प्रोजेक्ट बन्दैछ भने 50वटा प्रश्न हुन्छ, 50वटा त्यो चिन्ता हुन्छ, 50वटा तपाईँ गुनासो हुनसक्छ। त्यो भन्न चाहने ठाउँ कहाँ छ, होइन? हामीले कन्सल्टेसन भन्ने कुरा कहिले पनि गरेनौँ। अब त्यो हाम्रो रेगुलेटरी उसले मेकानिजमले इआइए गर्ने बेलामा चाहिँ पब्लिक हेरिङ गर्नुपर्छ भनेर भन्यो। पब्लिक हेरिङको क्वालिटीको बारेमा हामीले कहिले पनि कुरा गरेनौँ। अनि यति नाटकीय त्यो कुनै कुनै अवस्थामा यति नाटकीय चाहिँ तपाईँको चाहिँ पब्लिक हेरिङ भएको हामी देख्छौँ कि त्यो स्थानीय मान्छेलाई पनि राम्रोसँग थाहा हुँदैन, होइन। अनि उनीहरूले प्रश्न राख्न सक्ने, उनीहरूले गर्ने भन्ने कुरा त झन् परै जाओस्। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा के भन्छौँ भने प्रोजेक्ट गर्ने बेलामा तपाईँ कम्युनिटीसँग कुनै प्रकारको कन्फ्रन्टेसन गरेर कुनै पनि प्रोजेक्ट गर्न सकिँदैन। संसारको कुनै पनि देशमा गर्न सकेको छैन। र 70 वर्षको डेभलपमेन्ट हिस्ट्री हेर्ने हो भने, इन्फ्रास्ट्रक्चरको ठुलो हेर्ने हो भने जहाँ जहाँ कम्युनिटीसँग चाहिँ तपाईँ कन्फ्रन्टेसन भएको छ त्यो प्रोजेक्टहरूले सफल हुन सकेका छैनन्, होइन। त्यसले गर्दा कम्युनिटीसँग कन्फ्रन्टेसनको रोक्ने सबभन्दा सजिलो उपाय तपाईँ बिल्ड ट्रस्ट, कम्युनिटीको विश्वास तपाईँ जित्नै पर्छ, होइन। त्यो जित्नको लागि सबभन्दा सजिलो उपाय हो भने तपाईँ उहाँलाई इन्गेज गर्नुहोस्, उहाँसँग लगातार संवाद गर्नुहोस्, लगातार तपाईँ उहाँलाई छलफलमा डाक्नुहोस्, होइन। तपाईँको अब बिग हाइड्रो पावर प्रोजेक्टमा गएर तपाईँ हेर्नुभयो भने कम्युनिटीको धेरै ठुलो डिमान्ड हुँदैन कि वास्तवमा भन्नु हो भने। हामीले के गर्छ, त्यसलाई व्यवस्था गर्ने बेलामा जस्तै के हुन्छ, स्कुलको छाना बनाइदियो, मन्दिरको एउटा ऊ गरिदियो, एउटा हेल्थ चौकी एउटा कोठा थपिदियो, साधारण हुन्छ। हामीले बीसौँ वर्ष हेरेका छौँ। तर जब त्यसलाई तपाईँ व्यवस्था गर्दै गर्दै जानुहुन्छ, एउटा बिन्दुमा पड्किने बेलामा आइपुग्ने बेला ठुलो डिमान्ड आइपुग्छ है। त्यसले गर्दा मैले मेरो सानो भनाइ कसरी अन्त गर्छु भने कम्युनिटीसँग जहिले पनि नजिक हुनु र कम्युनिटीको विश्वास आर्जन गर्न सक्नुभयो भने 80% कम्युनिटीबाट आउने समस्याहरू समाधान गर्न सकिन्छ। धन्यवाद।
इएसजीको कम्पोनेन्टमा चाहिँ अब सस्टेनेबिलिटीको कुरा र अब मेजर कुरा भनेको कम्युनिटीलाई सोसल इन्जिनियरिङको पार्ट चाहिँ प्रोजेक्टमा सबैभन्दा ठुलो हुन्छ। कम्युनिटी किनभने पिपल र नेचर हो, होइन। अब हामी त्यो प्रोजेक्टलाई प्रोस्पेरिटीको चक्कर, प्रोस्पेरिटी हामीले पैसा कमाउनको लागि प्रोस्पेरिटीको लागि चाहिँ नेचरलाई प्रयोग गरेर पिपललाई प्रयोग गरेर त्यसको बेनिफिटमा हामी प्रोजेक्ट चलाइरहेको हुन्छौँ। त्यस कारणले चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ पिपुललाई कन्भिन्स गराउन, पिपुललाई how they are benefited, यसले चाहिँ यो हाम्रो नेचरलाई पनि मर्दैन र प्रोस्पेरिटी गेन गर्दा सबैलाई विन विन हुन्छ भन्ने कुरालाई चाहिँ इन्जिनियरिङ त्यो बुझाउन सक्ने चाहिँ ठुलो एकदम क्रुसल कुराहरू हो इएसजीको पार्टमा। त्यो चिजमा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा यहाँले प्रकाश पारिदिनु भयो एकदमै, त्यसको लागि धन्यवाद। र म चाहिँ अब ब्याङ्किङ सेक्टर्समा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ रेगुलेटर भएको हुनाले इएसआरएम अब जुन अहिले हामीले S1 S2 को अहिले आउँदाखेरि यो निशान्तजीको हाम्रो चाहिँ हिस्टोरिकली कसरी डिस्क्लोजर रिक्वायरमेन्टहरू, रिस्कलाई मिटिगेट गर्ने, रिस्कलाई कसरी हेर्ने, इन्भाइरोमेन्ट रिस्कलाई कसरी हेर्ने, सोसाइटीको रिस्कलाई कसरी हेर्ने भन्ने कुरामा एउटा फ्रेमवर्क राष्ट्र ब्याङ्कले सबैभन्दा पहिला लिडिङ अर्गनाइजेसनको रूपमा राष्ट्र ब्याङ्कले गरेको देखियो नेपालमा पनि। अहिले कार्बन रेगुलेसन्स आउँदै गर्दा एमआरभीको फ्रेमवर्क बन्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिको सुरुको एउटा इएसआरएम हुँदै हुँदै अहिले आएको छ। अहिलेको इएसआरएमले चाहिँ कसरी गरिरहेछ र अब आउँदै गर्दा S1 S2 को परिप्रेक्ष्यमा चाहिँ त्यो के हुन्छ? किनभने यहाँहरूले इएसआरएम गर्दा लोनको फाइललाई को रिस्कलाई पनि हेर्नुहुन्छ, होइन, बरोवरको रिस्कलाई पनि हेर्नुहुन्छ, डिस्क्लोजर रिक्वायरमेन्ट हुन्छ। इएसआरएम भनेको के हो एकदम, किनभने हामी पहिला सुरु इएसआरएम भनेको के हो बुझ्न चाहन्छौँ र यो अब आउँदो बदलिँदो परिस्थितिमा इआरएसएम र यो S1 S2 को बिचमा रहेर यसलाई एज अ रेगुलेटरको हिसाबले यसलाई कुरा प्रश्न पारिदिनुहोस् न।
हस्, thank you sir, धन्यवाद यो अपर्च्युनिटीको लागि। सर्वप्रथम त फर्स्टमा इन्भाइरोमेन्टको एस्पेक्ट सेन्ट्रल ब्याङ्कले किन हेर्ने अथवा किन हेर्नुपर्छ भन्ने कुरामा प्रकाश पार्न खोज्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हजुरको राष्ट्र ब्याङ्कको अब्जेक्टिभलाई नै हामीले हेऱ्यौँ, होइन।
राष्ट्र ब्याङ्कको वान अफ the objectives कस्तो छ भन्दाखेरि to increase the public confidence in banking sector अथवा ओभरअल ब्याङ्किङ सिस्टममा चाहिँ पब्लिक कन्फिडेन्स बिल्ड गर्ने र फाइनेन्सियल इन्क्लुजन चाहिँ इन्स्योर गर्ने भने फाइनेन्सियल इन्क्लुजन तथा फाइनेन्सियल स्टेबिलिटी इन्स्योर गरेर चाहिँ पब्लिकको कन्फिडेन्स ब्याङ्किङ सिस्टममा चाहिँ हामीले इन्क्रिज गर्ने भन्ने चाहिँ वान अफ the objectives चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्टबाट नै प्रबुद्ध हुन्छ। सो त्यसमा अब हामीले फाइनेन्सियल स्टेबिलिटीको एलिमेन्टलाई जोड्दाखेरि इभेन्चुअली हामीले चाहिँ यो विभिन्न रूपमा म निशान्त सरको चाहिँ प्रेजेन्टेसनलाई नै साइट गर्न चाहन्छु। त्यसमा एडिबीले फोरकास्ट गरे अनुसार चाहिँ हाम्रो जिडिपी चाहिँ 2.2 पर्सेन्टेजले चाहिँ 2050मा चाहिँ कन्सटेन्ट हुने, यदि हामीले क्लाइमेट चेन्जको चाहिँ भनौँ न क्लाइमेट चेन्जको च्यालेन्जेसहरूलाई चाहिँ मिटिगेट गर्न सकेनौँ, यही अवस्थामा रहन दियौँ भने चाहिँ जिडिपी कन्स्ट्रिक्ट हुँदै गर्दाखेरि त त्यो त बरोवर लेभलसम्म ट्रान्सलेट हुन्छ हजुरको, होइन? सो बरोवर लेभलमा ट्रान्सलेट भइसकेपछि पछाडि एफेक्टिभली के हुन्छ, उसको चाहिँ रिपेमेन्ट क्यापेसिटीमा असर गर्दै गरेर एफेक्टिभली चाहिँ इभेन्चुअली चाहिँ फाइनेन्सियल स्टेबिलिटीमा ब्याङ्क्सको चाहिँ ब्यालेन्स सिट्स बिग्रिने र त्यसले चाहिँ इभेन्चुअली फाइनेन्सियल स्टेबिलिटीमा हिट गर्ने कारणले गर्दाखेरि चाहिँ we have to take into account यो चिज हेर्नुपर्छ भन्ने कुरा भयो। र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि हजुरको सस्टेनेबिलिटीलाई हेर्दै गर्दाखेरि चाहिँ इट इन्कम्पासेस, जस्तो इन्भाइरोमेन्ट मात्र, इन्भाइरोमेन्टल साइड मात्र हामीले हेऱ्यौँ भने त्यसमा ग्रिन प्रोजेक्ट्सको अथवा ग्रिन एरियाजको, ग्रिन फाइनेन्सको कुरा गर्दै गर्दाखेरि गर्छौँ भने सोसियल साइड र गभर्नेन्स साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सस्टेनेबिलिटीले मात्र कभर गर्छ। सो ती एलिमेन्ट्सहरूलाई पनि इभ्यालुएट गर्नुहोस् है, त्यो मिसिङ आउट नहोस् कसैले पनि। सरले रेगुलर संवादको कुरा गर्नुभयो अघि, कम्युनिटिजले एउटा कुनै प्रोजेक्ट चाहिँ कम्प्लिटली ग्रिन होला अरे, तर त्यहाँबाट चाहिँ कुनै इन्डिजिनियस कम्युनिटीहरू डिस्प्लेस भइरहेको छ कि अथवा त्यहाँको बायोडाइभर्सिटीमै चाहिँ हानि गरिरहेको छ कि भन्ने कुराहरूलाई पनि चाहिँ हामीले फोकस गर्नुपर्छ कुनै पनि क्लाइन्टको चाहिँ एसेस गर्दै गर्दा भन्ने कुरालाई ध्यानमा राखेर हामीले एउटा सर्टेन एक्सक्लुजन लिस्ट नै त्यसमा डेभलप गरेका छौँ। एक्सक्लुजन लिस्टमा चाहिँ कम्प्लिटली गर्न पाइँदैन भन्ने कुराहरू छन् र त्यस पछाडि अरू प्रोजेक्ट्सहरूमा चाहिँ हामीले जस्तो स्मल स्केलको प्रोजेक्ट्सहरू टिकट साइज बेस्डमा, त्यस पछाडि टर्म फाइनेन्स र प्रोजेक्ट फाइनेन्सलाई चाहिँ क्याटेगोरिकली डिफाइन गरेर ती प्रोजेक्ट्स अन्तर्गत चाहिँ इन्भाइरोमेन्टल एन्ड सोसल ड्यु डेलिजेन्सका चेकलिस्टका कुराहरू के के चाहिँ कम्प्लाई गर्नुपर्दछ भनेर हामीले क्लियरली लेआउट गरेको छ। र कुनै प्रोजेक्ट्सले चाहिँ इन्भाइरोमेन्टल हाम्रो प्रोटेक्सन एक्टले नै केही प्रोजेक्ट्सहरूमा चाहिँ इआईको अथवा इनिसियल आइईको अथवा ब्रिफ इन्भाइरोमेन्टल स्टडीको ती चिजहरूलाई चाहिँ प्रावधान राखेको छ भने चाहिँ ती चिजहरू कम्प्लिट गरेर मात्र तपाईँहरूले प्रोजेक्ट अगाडि बढाउनु है भन्ने चाहिँ हामीले बरोवर जुन क्लाइन्ट लेभल चाहिँ ब्याङ्कमा गएर ठोकिँदै गर्दा आरएम लेभलबाट गर्नुपर्ने स्क्रिनिङ र अल्टिमेटली त्यो लोन फाइल चाहिँ अप्रुभ हुँदासम्म यी चिजहरूलाई चाहिँ तपाईँहरूले हेर्नुपर्दछ भन्ने हिसाबले हामीले त्यो इएसआरएम गाइडलाइन्स डेभलप गरेका छौँ र त्यो गाइडलाइन्स चाहिँ वान अफ the अब डिफाइनिङ गाइडलाइन्स नै भएको छ। त्यसमा अब हामीले अलिकति क्ल्यारिटी चाहिँ थोरै अब ग्रानुलर लेभलमा डेटाहरूको अभाइलेबिलिटी पनि छैन, जस्तो फिजिकल रिस्क र ट्रान्जिसन रिस्कको कुराहरू आउँछ। हामीले फिजिकल रिस्कबाट एफेक्ट हुने जस्तो पकेट एरियाजहरू आइडेन्टिफाई गर्न सकेका पनि छैनौँ। केही कन्सल्टिङ मल्टिनेसनल अर्गनाइजेसन्सहरूले चाहिँ डिजास्टर्स हुन सक्ने पकेट एरियाजहरू आइडेन्टिफाई गरिदिनु चाहिँ भएको छ, तर त्यसलाई चाहिँ एकदमै एक्सटेन्सिभली हाम्रो भल्नरेबल क्लाइमेट चेन्जबाट हुन सक्ने भल्नरेबल एरियाजहरू चाहिँ कुन हुन् त, त्यहाँ हाइड्रो पावरका प्लान्ट्सहरू बन्दै गर्दा अथवा केही इन्डस्ट्रिजहरू सेटअप गर्दै गर्दा त त्यसको रिपेमेन्ट क्यापेसिटी त इभेन्चुअली त डिप्लिट नै हुने भयो। सो ती चिजहरूलाई सबैलाई ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ इएसआरएम गाइडलाइन्स डेभलप भएको हो। र यसमा म अलिकति ग्रिन फाइनेन्स ट्याक्सोनोमीको एलिमेन्टलाई चाहिँ किन पनि जोड्न चाहन्छु भन्दाखेरि हाम्रो अघि नै सरले प्रेजेन्टेसनमै पनि राखिसक्नु भएको छ, फोरवटा प्रिन्सिपल्स र do no significant harm, कुनै पनि एउटा प्रिन्सिपल्समा चाहिँ हार्म नगरिकन सेक्टोरल क्लासिफिकेसन नै गरेको छ। जस्तो हाम्रो लगभग आइएसआइसी इन्डस्ट्रियल स्ट्यान्डर्ड क्लासिफिकेसन कोडले जति पनि हामी चाहिँ यो अथवा आर्थिक सर्वेक्षणमा जति पनि हामी सेक्टर्सहरू आइडेन्टिफाई गरेका छौँ, त्यो सेक्टर्सहरूमा चाहिँ ट्राफिक लाइट अप्रोचबाट ग्रिन, एम्बर र रेड भनेर नै हामीले चाहिँ एक्टिभिटिजहरूलाई नै कम्प्लिटली क्लासिफाई गरेका छ। सो त्यो चाहिँ एउटा हजुरहरूलाई मास्टर डकुमेन्ट हुनसक्छ। हामी रिन्युएबल एनर्जीमा हाइड्रो पावरको कुरा गरिरहेको हुन्छौँ, तर यसले रिजर्भायर बेस्ड हाइड्रो पावरहरू चाहिँ कम्प्लिटली ग्रिन हुँदैन, ओभरअल नहुन नि सक्छ। त्यसले चाहिँ एक्वाटिक हेबिटेटमा कस्तो असर गरेको छ अथवा त्यसको ओभरअल लाइफ साइकलको चाहिँ पिरियडमा कति कार्बन एमिट गर्छ, ती सबै चिजहरूलाई हेरेर चाहिँ ती कन्डिसन्सहरू फुलफिल गरिसके पछाडि मात्रै कुनै एउटा प्रोजेक्ट चाहिँ कम्प्लिटली ग्रिन हुनसक्छ भन्ने अवधारणा पनि त्यस ट्याक्सोनोमीमा चाहिँ ल्याएको छ। सो त्यो ट्याक्सोनोमीलाई चाहिँ हजुरहरूले चाहिँ अब एज अ चार्टर्ड अकाउन्टेन्ट्स पनि हजुरहरूले ब्याङ्कको पोर्टफोलियोजहरू रिभ्यू गर्दाखेरि चाहिँ त्यो एस्पेक्टलाई उनीहरूले हेरेर ग्रिन प्रोजेक्ट्स भनेर ट्यागिङ गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ हेरिदिँदै गर्दाखेरि अथवा सर्टिफिकेसनको कुरा गर्दाखेरि चाहिँ यी चिजहरूलाई पनि हेरिदिनु हुन म अनुरोध गर्दै, लास्टमा चाहिँ किन पनि अब सेन्ट्रल ब्याङ्क इन्भल्भ हुनुपर्छ भन्ने कुरा त जस्तो युएस जस्तो एकदम डेभलप्ड अथवा एडभान्स कन्ट्रीमा पनि चाहिँ वाइल्ड फायर, त्यो फरेस्ट फायर्सले गरेर चाहिँ क्यालिफोर्नियाको चाहिँ इन्सुरेन्स कम्पनीज र एउटा सानो ब्याङ्कमा परेको असरलाई गरेर उनीहरू चाहिँ उनीहरूको ब्यालेन्स सिटसम्म हिट भएको कारणले गर्दाखेरि चाहिँ क्लाइमेटको एक्सपोजर्सलाई चाहिँ ध्यान दिनुपर्ने जरुरी नै देखिएको आवश्यकतालाई चाहिँ म अहिले औलाउँदै धन्यवाद भन्न चाहन्छु। Thank you.
यहाँको कुराहरूलाई मोटामोटी समराइज गर्न खोजेँ। यसमा चाहिँ ब्याङ्कले चाहिँ आफ्नो रिस्क एसेसमेन्ट गरिरहेको छ, आफ्नै क्रेडिट रिस्ककै हिसाबले आफ्नो बरोअरको रिस्कमा पनि क्लाइमेटलाई इम्बेड भएर अहिले हामीले रिस्कलाई हेर्दैछौँ। क्रेडिट रिस्कको एपेरेन्ट हेर्दाखेरि त्यसको सस्टेनेबिलिटी, मैले लगानी गरेको बरोअरको हिसाबमा चाहिँ उसको सस्टेनेबल भयो भने त्यो रिस्क क्रेडिट चाहिँ स्ट्रेन्थनिङ हुन्छ। त्यस कारणले त्यो मोडललाई त्यहाँ हाम्रो चाहिँ रिस्क एसेसमेन्टमा स्ट्रेस टेस्टिङ, उसको टेस्टिङ गर्ने कुराहरूमा चाहिँ हामीले इएसआरएमको मोडलले त्यसलाई काम गर्छ। त्यो गर्दै गर्दा त्यही मोडलमा उहाँहरूले चाहिँ यो ग्रिन छ भनेर क्लेम गर्नुहुन्छ, ग्रिन छ कि छैन भनेर हेर्नलाई कन्सल्टिङ गर्ने काम, सर्टिफिकेसन गर्ने कामहरू त्यो एउटा स्कोपको पार्ट भयो भने अब एज अ स्ट्याचुटरी अडिटरले पनि अब हामी ब्याङ्कको अडिट गर्दै गर्दाखेरि यो कम्पोनेन्टलाई बुझ्नुपर्ने काम भयो। र सँगसँगै अब यसमा यो स्ट्रेसको जुन अब यो त बरोअर वाइज भयो भने ब्याङ्कलाई फेरि ब्याङ्कै फाइनेन्सियल स्टेटमेन्टमा फेरि पनि हामी S1 S2मा गएर हामीले के गऱ्यौँ भनेर फेरि डिस्क्लोजर गर्नुपर्ने कुरा आउँछ। फेरि ब्याक टु म S1 S2कै एक्सपोजर ड्राफ्टमा गर्छु। म अब यो सेकेन्ड फेज चाहिँ हामी टाइम छैन मेरो विचारमा, सेकेन्ड राउन्डमै म सकाउने प्रयास गर्छु। फेरि यहाँ कति क्वेरी पनि होला, त्यसबाट एकदमै छोटो तरिकाले अब हामी इम्प्लिमेन्टेसन च्यालेन्जमा जान खोज्छौँ, किनभने S1 S2को अब मोटामोटी हामी ग्रिन इकोनोमीको बारेमा बुझ्यौँ, यसको रुट कज पनि बुझ्यौँ र यसले दिने अपर्च्युनिटीको बारेमा पनि बुझ्यौँ। अब बाँकी रह्यो यो जुन स्ट्यान्डर्ड्सहरूलाई लागू गर्नुपर्ने छ, डिस्क्लोजरको रिक्वायरमेन्ट पनि छ। र यसमा अघि कुरा गर्दै हुनुहुन्थ्यो विदुजीले चाहिँ access to finance, cost of capital र चाहिँ अब हाम्रो कस्टमा अब तिनवटा कुरा भन्नुभयो, access to finance, cost, enterprises value, तिनवटा कुरामा असर गऱ्यो भने नन डिस्क्लोजर फाइनेन्सियल स्टेटमेन्ट देखाउनु पर्ने आजको हिसाबले स्ट्यान्डर्ड 1 स्ट्यान्डर्ड 2 भन्ने कुराहरू भनिएको छ। अब गर्ने सबै हामी नै हो। अब के हामी यसको लागि चाहिँ तयार छौँ अथवा त्यसमा पनि स्कोप 1 भनेको डाइरेक्टली एमिसनको कुरा होला, स्कोप 2 भनेको इन्डाइरेक्टको होला र स्कोप 3 भनेको तपाईँको लिमिटेड कन्ट्रोलको कुरा पनि छ होला। S1 S2 S3लाई पनि सँगै राखेर यो नन डिस्क्लोजर दिनको लागि आजको बेला आजको अवस्थामा चाहिँ कर्पोरेटहरू तयार छ र हाम्रो मेम्बर प्रोफेसनल्सहरू चाहिँ यसमा तयार हुनुहुन्छ कि हुनुहुन्न, अब हुनपर्ने हो भने कसरी जानुपर्छ, यसको बारेमा चाहिँ यो कुराहरू यहाँबाट प्रश्न गरिदिनुहोस् न।
हस्, thank you for the question. हामी एज अ प्रोफेसनलले के एभिन्युजहरूमा काम गर्न सक्छौँ, त्यसको काम कुन कुन हुनसक्छ र त्यसको हाम्रो प्रिपेयर्डनेस के छ र कर्पोरेटहरू कुन स्थानमा छौँ भन्ने पार्टलाई एड्रेस गर्न चाहन्छु। हामी एज अ प्रोफेसनलले चाहिँ पोलिसी र म्यानुअल डिजाइनमा हामी काम गर्न सक्छौँ, इम्प्लिमेन्टेसनमा हामी काम गर्न सक्छौँ, एडभाइजरी र सिस्टमसँग इन्टिग्रेट कसरी गर्ने S1 S2लाई अथवा सस्टेनेबिलिटीलाई भन्ने काम गर्न सक्छौँ। त्यसपछि असुरेन्स, अब रिपोर्टिङ भएपछि असुरेन्स जरुरी नै भइहाल्यो। ट्रेनिङ र क्यापेसिटी बिल्डिङमा हामीले काम गर्न सक्छौँ, सर्टिफिकेसनमा काम गर्न सक्छौँ, कार्बन अकाउन्टिङमा काम गर्न सक्छौँ र लार्जर पिक्चरमा यदि अन्टरप्रेनर बन्ने हो भने ट्रेडिङमा पनि काम गर्न सक्छौँ। सो हामीले ब्रोडली एज अ प्रोफेसनलले काम गर्न सक्ने यो एरियाहरू रह्यो। यसमध्येमा हामी इन्टरनल कन्ट्रोल पोलिसीलाई इम्बेड गर्ने कुरा, पोलिसीलाई डिजाइन गर्ने कुरा, असुरेन्स गर्ने कुरा, गभर्नेन्स बुझ्ने कुरामा हामी एज अ प्रोफेसनलहरू समहाउ पहिला पनि काम गरिरहेको, अहिले पनि हामीलाई त्यसमा भनौँ न माछालाई पोखरीमा पौडी खेल्न सिकाइराख्नु पर्दैन भन्छौँ। तर यसमा आउने केही च्यालेन्जेसहरू चाहिँ छ।
च्यालेन्जेस चाहिँ मल्टिडिसिप्लिनरी टिमसँग उहाँहरूको रिपोर्टिङ र त्यो रिपोर्टिङको फ्रेमवर्कलाई बुझेर आफ्नो सर्टिफिकेसन र असुरेन्स दिनुपर्ने हुन्छ। त्यही भएर त्यो मल्टिडिसिप्लिनरी टिमसँग त्यो टिमले ल्याउन सक्ने मेथड, त्यसको डेटा कन्ट्रोल, डेटा क्वालिटीमा चाहिँ हामी एज अ प्रोफेसनलले आफूलाई अपलिफ्ट गर्नुपर्ने हुन्छ। यो सँगै हामीले कर्पोरेटको पार्टमा हेऱ्यौँ भने चाहिँ कर्पोरेटमा most of the listed company, त्यसमा पनि हाई भ्यालु भएका लिस्टेड कम्पनीहरू जसको मार्केट क्याप ठुलो छ, उहाँहरू मोडरेटली रेडी हुनुहुन्छ भन्छौँ हामी, किनकि उहाँहरू समहाउ कुनै न कुनै तरिकाले कुनै न कुनै रिपोर्टिङ गरिराख्नु भएको छ। जस्तै एनएमबी ब्याङ्कले गरिराख्नु भएको छ, एनआइएमबी ब्याङ्कले जिसिएफको फन्ड ल्याएर रिपोर्टै गरिराख्नु भएको छ भने एएसआरएमको एनुअल्ली रिपोर्ट गर्नुपर्ने कुरा राष्ट्र ब्याङ्कले पनि म्यान्डेट नै गरेको छ, एनुअल रूपमा म्यान्डेट नै गरेको अवस्था भयो। त्यही भएर ठुलो कम्पनीहरू मोडरेटली रेडी, तर मिड साइज लिस्टेड कम्पनीहरू चाहिँ पार्टली रेडी, किनकि गभर्नेन्स फ्रेमवर्कमा काहीँ न काहीँ सेबोनले रिपोर्टिङ खोजिरहेको, इआइए र आइए गर्दाखेरि केही न कुनै न कुनै लेभलमा डेटा पोइन्टहरू अलिअलि क्याप्चर भएको भएर पार्टली रेडी, तर अरू एसएमइजहरू अनि केही एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरूमा चाहिँ अलिकति काम गर्नुपर्ने छ। त्यो कामको सिलसिलामा हामी अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट हामीले केही वर्कसपहरू, डिफ्रेन्ट इन्डस्ट्री स्पेसिफिक वर्कसपहरू यो मे र जुनभित्र गर्दैछौँ। त्यस्तै 30 जना प्रोफेसनलहरूलाई टिओटीको रूपमा डेभलप गर्ने हामी प्लान गर्दैछौँ विदिन मे र जुनभित्र। त्यस्तै हामीले दुईवटा पाइलट प्रोजेक्ट पनि गर्दैछौँ आइएफसीको कोअर्डिनेसनमा। त्यही भएर हामी यो प्रिपेयर्डनेसमा पनि अलिकति अगाडि नै छौँ।
Thank you. अब यसमा मैले देखेको यो कुरा गर्दै जाँदा अर्को अझै एउटा स्कोप पनि देखेँ। स्कोप 3कै कुरामा पनि हाम्रो लिमिटेड कन्ट्रोलको कुराहरूमा जुन चाहिँ जटिल छ र हिजोको हामी IT सेक्टरमा एआईसँग बसेर कुर्दा हामी सासको एउटा सब्सक्रिप्सन बनाउन सक्ने, सफ्टवेयरै बनाउन सक्ने स्कोप 3को स्कोप पनि देख्छ, जहाँ अब आइटीमा अलिकति स्ट्रेन्थनिङ गर्न सक्ने यङ चार्टर्ड एकाउन्टेन्टहरूलाई त्यहाँ पनि मैले अपर्च्युनिटी देखेको छु, किनभने स्कोप 3को एमिसन चाहिँ अहिलेको प्रेजेन्टेसनमा पनि एकदमै च्यालेन्जिङ थियो र एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले त एडभोकेसी गरेर यसलाई लिटरेट गराउँदै यो जनशक्तिलाई जतिभन्दा जति धेरै उत्पादन गर्ने लाइनमा उहाँ जाँदै हुनुहुन्छ। रणनीतिक हिसाबले एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड त्यसरी अगाडि बढ्दैछ। अब यो स्ट्यान्डर्ड बोर्डको एउटा यो स्ट्यान्डर्ड बनाउने क्रममा चाहिँ यो समितिमा पनि म आफै पनि इन्भल्भ भएको हुनाले यसको चाहिँ स्कोप चाहिँ मैले धेरै नै देख्छु। त्यही भएर यङ चार्टर्ड एकाउन्टेन्ट मात्रै नभएर हामी सम्पूर्ण प्रोफेसनमा इङ्गेज भएको मान्छेहरूको हाम्रै फर्टेको विषय हो फेरि यो। यसमा चाहिँ किनभने हामीले नै यसलाई सेवा प्रवाह दिन सक्ने क्षेत्र भएको हुनाले यो सेक्टर्समा चाहिँ तपाईँहरूले अध्ययनहरू बढाइदिनु हुन म आग्रह गर्न चाहन्छु। च्यालेन्जिङ छ तर this can be accomplished. यो हामी बिना, यो एलिमेन्टमा हामी नभइकन यो काम हुन धेरै गाह्रो छ। त्यस कारणले राज्यको लागि पनि यो ठुलो इम्पोर्टेन्ट कुरा हो। हामी प्रोफेसनल्स यसमा बढ्नुपर्छ जस्तो लाग्छ। मैले अब नवराजजीलाई मैले कमिटेड टाइम लिएको हिसाबले 10:45मा उहाँलाई मैले बिदा गर्नुपर्ने छ, 11 बजी उहाँको मिटिङ छ है। त्यस कारणले मैले उहाँलाई चाहिँ एउटा प्रश्न सोधेर अनि मलाई उहाँलाई बिदा पनि दिन्छु, किनभने उहाँको अलिकति हामी टेक्निकल्ली हाम्रो मेम्बरहरू पनि कम आउन ढिलो भएको कारणले कार्यक्रम अलिकति ढिलो भएको हो। त्यसमा पनि म क्षमा माग्छु संस्थाको तर्फबाट पनि। त्यस कारणले अलिकति हामी डिले गऱ्यौँ, जसले गर्दा सोचेको भन्दा अलि हामी पछाडि छौँ। त्यसले गर्दा उहाँको टाइमलाई चाहिँ बिगार्नु भएन। मैले उहाँलाई एउटा प्रश्न दिएर सरलाई म बिदा गरौँला। अब यसमा चाहिँ सर यो अब हरियो वन नेपालको धन भन्दै हामी पढ्दै पढ्दै आएको, सानैदेखि नै हरियो वन नेपालको धन भन्ने, तर चाहिँ नेपाल चाहिँ धनी चाहिँ भएको चाहिँ मैले महसुस गरेन, किनभने हामीले एउटा रुख काट्न पनि नसक्ने, रुख काट्नै नसकेर हामी प्रस्पेरिटी प्रगति गर्न, इन्डस्ट्रियलाइजेसनमा जान अथवा कुनै चिजहरू गर्नलाई रुख काट्नलाई व्यवधान थियो। तर अहिले यस्तो मौका भयो, समय परिस्थिति यसरी बन्दै गयो कि रुख पनि काट्नु नपर्ने, रुख भएको रुख चाहिँ वास्तवमा हरियो वन नेपालको धन हो भन्ने कुरा चाहिँ आज चाहिँ परिचालित किन हुँदैछ भने अब आरइडी रेड प्लसका प्रोजेक्टहरू जसले चाहिँ रेड एमिसन डिफोरेस्टेसनका कुराहरू छन्, जसलाई जङ्गल स्थानीय लेभलले जङ्गललाई प्रोटेक्ट गरेकै भरमा अथवा प्राइभेट सेक्टरको जङ्गलकै भरमा पनि मैले उत्पादन गरेँ, जङ्गलमा रुख रोपेकै भरमा पनि हामीले चाहिँ पैसा पाउने भयौँ भन्ने जनमानसको बुझाइ छ सरसर्ती। यो कुरा वास्तविक हो कि होइन र यो कुरामा यसो यसलाई क्लियर गरिदिनुहोस् न।
धन्यवाद। मैले अघि त्यो रेड प्लसको पार्ट चाहिँ अलिक टच गरेको थिइनँ, यहाँले सम्झाइदिनु भयो, धन्यवाद। यो चाहिँ नि कस्तो छ भने reducing emission from deforestation and forest degradation भनेर सुरुवातमा त्यसरी आयो, पछि फेरि प्लस भन्छ, त्यहाँ अरू अरू पनि फ्याक्टरहरू छ होइन। अब त्यो चिज चाहिँ नि के हो भने अब हामीले वन लगाउँदाखेरि वनले एउटा कार्बन सिङ्कको रूपमा काम गर्छ, जेनरल प्रिन्सिपल त्यो भयो। तर त्यो वनको चाहिँ नि क्वालिटी कस्तो भन्नेमा पनि आउँछ त्यहाँ।
त्यहाँ त्यो ढलापडा काठहरू, पातपतिङ्गर त्यसलाई सफा गर्ने, पेरियोडिकली त्यहाँबाट हटाउने, जसले गर्दाखेरि त्यहाँभित्र फेरि मिथानोजेनिक एक्टिभिटी भएर इमिसन भइरहेछ भन्ने कुरा पनि नहुने। अर्को चाहिँ फोरेस्ट फायरहरूलाई कन्ट्रोल गर्ने, जसको माध्यमबाट पनि फेरि इमिसन हुन्छ। यो अलिक व्यापक कुरा छ, त्यही भएर त्यसको नाम चाहिँ रेड प्लस चाहिँ नि दिएको हो। र हो, यहाँले भन्नुभयो जस्तै अब हामीले वन लगाएर र वनको क्वालिटी इन्हान्स गरेर जुन चाहिँ नि फोरेस्ट स्टक मेन्टेन गर्छौँ, त्यसले चाहिँ नि कार्बन एब्जर्ब गर्ने हुँदाखेरि त्यसबाट हामीले यो चाहिँ नि कार्बन ट्रेडिङ गर्न सकिने पोसिबिलिटी छ। त्यसलाई नै यो रेड प्लस भनेर नेपाल सरकारले सुरु पनि गरिसकेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत एउटा चाहिँ नि रेड प्लस इम्प्लिमेन्टेसन सेन्टर भन्ने नै अफिस छ र त्यो अफिसले यो सबै कुराहरू ह्यान्डलिङ गरिराखेको छ। र अर्को चाहिँ मैले अघिको मेरो आफ्नो चाहिँ नि टकमा कभर नगरेको पार्ट चाहिँ नि के छ भने अर्को रिन्युएबल एनर्जी जेनेरेसन मात्रैलाई पनि अहिले चाहिँ नि यो कार्बन ट्रेडिङको विषय बनाउन सकिने गरी नयाँ सुरुवात भएको छ। यो 2-3 वर्ष मात्रै भयो। अब अघि मैले सबै चाहिँ इमिसन घटाउने हिसाबले त्यो एनर्जीको युजमै जानुपर्ने कुरा गरेँ, एनर्जी मात्रै नभएर अरू पनि इमिसन भइरहेको ठाउँमा त्यो घटाउने एक्टिभिटी। अहिले चाहिँ नि रिन्युएबल एनर्जी सर्टिफिकेट्स भन्छ। त्यो भनेको के भने अब हामीले इन्स्टल क्यापासिटी मात्रै हेरेर त पुगेन, जस्तै 100 मेगावाटको हाइड्रो भनेर भएन कि 100 मेगावाटको हाइड्रोले कति मेगावाट आवर जेनेरेट गर्यो हो, त्यो एनर्जी जेनेरेटेड बेसिसमा पनि त्यसलाई क्वान्टिफाई गरेर अनि त्यसलाई चाहिँ नि ट्रेडिङ गर्ने, रिन्युएबल एनर्जी सर्टिफिकेटको रूपमा ट्रेडिङ गर्ने एउटा नयाँ स्किम चाहिँ नि सुरु भएको छ। यो युएनएफसिसिसीले आफैले सुरु गरेको होइन, तर यो सेक्टरकै चाहिँ नि एक्सपर्टहरू र त्यो सेक्टरको संस्थाहरू यसमा लागिरहेको हुनाले यो पनि मेच्योर भएर जान्छ र भोलि हामीलाई यसको चाहिँ नि बेनिफिट हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। र यो इमिसन रिडक्सन अथवा कार्बन क्रेडिटको चाहिँ नि व्यापार गरिरहने कुरा गर्दा, कार्बन व्यापार कुरा गरिरहँदा फन्डामेन्टली चाहिँ क्योटोले एडप्ट गरेको अवधारणा के थियो भने त्यहाँ हामीले केही गरेन भने इमिटिङ एक्टिभिटी भइरहेछ र हाम्रो एक्टिभिटीले इमिसन रिडक्सन गर्छ भन्दाखेरि त्यहाँ एउटा सर्टेन चिजको बेसलाइन छ। बेसलाइनमा हामीले जे एक्टिभिटी गर्छौँ त्यसले इमिसन घटाउनेतिर लैजान्छ। फन्डामेन्टल कुरा त्यो थियो। अब हाम्रो नेपालको हाइड्रो बेस्ड इलेक्ट्रिसिटी जुन नेसनल ग्रिड छ त्यो अलरेडी हाइड्रो बेस्ड नेसनल ग्रिडमा हाइड्रो नै थपेको हुनाले ग्रिडमा एडेडलाई चाहिँ त्यतिखेर त्यो भएर दिन मानेन। र यो विषयलाई पनि हामीले अलिकति एडभोकेसी गरेर ग्लोबली लबिङ गरेर होइन हामीले त क्लिन एनर्जी थपेको हो नि त भन्ने हिसाबले त्यसलाई पनि यो कार्बन ट्रेडिङमा चाहिँ क्वालिफाई हुने गराउनु पर्ने छ, त्यतातिर लाग्नुपर्ने छ। र यदि डाइरेक्टली एनर्जी जेनेरेटेडको हुन सकेन भने युजतिर, जस्तै हामी अहिले इभी एडप्सन राम्रोसँग गइरहेछ, इभीले चाहिँ नि पेट्रोलियम बेस्ड भेहिकललाई रिप्लेस गर्यो भनेपछि अब त्यो रिप्लेसमेन्टलाई क्वान्टिफाई गरेर काउन्टिङ गर्ने एनर्जी युजमा, क्लिन एनर्जी युजमा हो। यस्ता खालका अवधारणाहरू पनि अहिले पछि इभल्भ भइरहेछन् र ती अवधारणामा हामी लागि परेर चाहिँ नि काम गर्न सकिने सम्भावना देखिन्छ।
यो अब विशेष गरेर यो नेपालको त वन सामुदायिक वन पनि छ, समुदायले प्रोटेक्ट गरिदिएको कारणले पनि वनको चाहिँ अब हाम्रो 45%बाट 47%मा वन पुगेको छ। अब त्यो एउटा समुदायले हाम्रो पिपलले प्रोटेक्ट गरेको कारणले फरेस्टलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सक्यौँ अथवा बढ्यो भन्ने यो आफैमा यो एउटा स्टेटमेन्टले चाहिँ यो इएसजीको कम्पोनेन्टलाई क्याप्चर गर्छै गर्दैन?
यस्तो छ, यहाँले अलिकति बेनिफिट सेयरिङतिर टच गर्नुभयो यहाँको अहिलेको कुराले होइन, मैले त्यो पार्ट पनि मिस गरेको थिएँ। मैले के भने हामीले त्यो इमिसन रिडक्सन गर्ने एक्टिभिटी जसले गरिरहेछौँ त्यसको आएको बेनिफिट पनि सबैतिर सेयर हुनु पर्यो भन्ने छ। अब हाम्रो एकदम ब्रोडली हेर्दाखेरि क्लाइमेट रिलेटेड पोलिसिजको चाहिँ जति क्लाइमेट फाइनेन्स आउँछ त्यसको 80% चाहिँ ग्राउन्ड लेभलमा जानुपर्ने भन्ने एउटा ब्रोडर पोलिसी छ। अब 20% मात्रै त्यसको चाहिँ एक्टिभिटी अब यो म्यानेजमेन्ट इत्यादिमा लगाउने, 80% तलै जानुपर्ने भन्ने छ। अब एइपिसीले गरेको चाहिँ नि यो कार्बन ट्रेडिङको आम्दानीलाई पनि हामीलाई क्याबिनेटले दिएको म्यान्डेटले के भनेको छ भने मोर देन 80% चाहिँ नि सिमिलर इमिसन रिडक्सन गर्ने एक्टिभिटीमा खर्च गर्ने, 2% चाहिँ नि वातावरण कोषमा राख्ने र लेस देन 18% चाहिँ नि यो खालको एक्टिभिटी म्यानेज गर्नलाई युज गर्ने भनेको छ। त्यसको पनि बेसिस मोरलेस त्यही नै हो। र अब हामीले समुदायलाई इन्भल्भ गरेर कुनै काम गऱ्यौँ भने त्यसको बेनिफिट समुदायमा जानु पर्यो, कुनै प्राइभेट सेक्टरले गरिरहेछ भने त्यसको बेनिफिट प्राइभेट सेक्टरमा जानु पर्यो। र यो विषयलाई अलिक बढी चाहिँ इलाबोरेट गर्ने गरेर यो कार्बन व्यापार नियमावली अन्तर्गत एउटा चाहिँ नि यो निर्देशिका चाहिँ बनाइराखेको छ वन तथा वातावरण मन्त्रालयले। सम्भवतः त्यो चाहिँ नि अब पब्लिक कमेन्टको लागि पनि आउट हुन्छ होला। र यी सबै विषयहरू त्यहाँनिर इलाबोरेट गर्यो भने यो प्रोसेसको कुरा पनि अघि मैले सर्टकटमा भने, त्यहाँ ठ्याक्कै डिफाइन गरेर राखिदिने, कस्तो नेचरको प्रोजेक्ट चाहिँ नि कहाँ गएर स्टार्ट हुन्छ र कहाँ गएर इन्ड हुन्छ भनेर प्रोसेस फ्लो डिफाइन गरिदिने र त्यसबाट आएको बेनिफिटलाई पनि कसरी म्यानेज गर्ने, कहाँ कहाँ कति जान सक्छ भन्ने कुरा डिफाइन गरिदिने हो भने अब यसमा हाम्रो चाहिँ नि यो कार्बन ट्रेडमा चाहिँ इन्भेस्टमेन्ट ल्याउन सपोर्ट हुन्छ भन्ने हिसाबले अहिले छलफल चाहिँ त्यसरी अगाडि बढिरहेछ।
हस्, धन्यवाद नवराज सर। मैले यसमा मोटामोटी हामीले अब यो हरियो वन नेपालको धन भने जस्तो कुनै पनि प्रोजेक्टले चाहिँ कार्बन रिडक्सन एमिसन, कार्बन एमिसनलाई चाहिँ रिड्युस गर्यो भने त्यो आफैमा ग्रिन प्रोजेक्ट भयो। त्यसले चाहिँ त्यो चिजको चाहिँ त्यो स्टेटमेन्टलाई चाहिँ क्वान्टिफाइड गरेर रिपोर्टिङ मोनिटर गर्ने, रिपोर्टिङ गर्ने, त्यसलाई भेरिफाई गरेर अडिटेड गरिसकेपछि त्यो इन्भाइरोमेन्टल एसेट्स चाहिँ जुन कन्सेप्चुअल हावामा छ त्यो चिजलाई चाहिँ भोलिको दिनमा हामीले डिजिटल एसेट्स, कार्बन क्रेडिटको रूपमा डिजिटल एसेट्स बनाएर त्यसलाई मोनिटाइज गर्ने प्रोसेसको फ्रेमवर्क नै हो भन्ने बुझेँ। हजुर।
यहाँले सम्झाइदिनु भयो एमआरभीको कुरा, मैले अघि त्यो अलिक इलाबोरेट गरिनँ। मेजरमेन्ट, रिपोर्टिङ र भेरिफिकेसन भन्छ कि यसमा एकदम त्यो चाहिँ नि कस्तो भने इभिडेन्स बेस, जुन चिज डकुमेन्टले पनि र कति चिज चाहिँ मेजरमेन्टबाटै पनि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। र हामीले प्रोजेक्ट डेभलप गर्दाखेरि उसले चाहिँ नि अब युएनएफसिसिसी अथवा यस्तै संस्थाहरूले बनाएको मेथोडोलोजी फलो गरेर हामीले एउटा क्लेम जस्तो प्रस्तुत गर्ने हो डकुमेन्टमा। त्यो क्लेम प्रस्तुत गरेको कुरालाई पहिलो चरणमा उनीहरूले आएर चाहिँ नि भ्यालिडेसन गरिदिन्छ। त्यो भ्यालिडेसन भन्छ त्यसलाई टर्मिनोलोजी होइन, अडिट गरेको जस्तै नै हो, तपाईँहरूलाई बुझ्नलाई सजिलो। हामीले जे जे चिज जसरी त्यो इमिसन रिडक्सनको जे पाथ फलो गरेर जति घटाउँछौँ भनेका छौँ, उसले मेथोडोलोजीको अगेन्स्टमा र त्यो टेक्नोलोजी अथवा चाहिँ हामीले गर्ने भनेको इमिसन रिड्युसिङ एक्टिभिटीलाई पनि हेरेर पहिलो चरणमा चाहिँ भ्यालिडेसन गरिदिन्छ। अनि हामी प्रोजेक्ट रजिस्टर गरेर कार्यान्वयनमा जान्छौँ र कार्यान्वयन भइसकेपछि आएर फेरि त्यसलाई चाहिँ नि भेरिफिकेसन, मोनिटरिङ र भेरिफिकेसन गर्छ। र त्यो चिजको रिपोर्टिङ गर्ने पार्ट चाहिँ फेरि हामी आफैले गर्न मिल्दैन, इन्डिपेन्डेन्ट थर्ड पार्टीबाटै गर्नुपर्छ। हामीले क्लेम गरेर बनाएको डकुमेन्टको अगेन्स्टमा हामीले गरेको एक्टिभिटी हेरेर र हामीले बनाएको कुनै टेक्नोलोजी बनाइयो भने त्यसको अपरेसन कति छ, युज कति छ, त्योसम्मको हेरेर इन्डिपेन्डेन्ट थर्ड पार्टी जो चाहिँ नि लिस्टेड हुन्छ युएनएफसिसिसीमा अथवा त्यो हामीले प्रोजेक्ट रजिस्टर गर्ने बडीमा, उसले चाहिँ नि यो चाहिँ नि भ्यालिडेसन भेरिफिकेसन बडी अथवा डेजिग्नेटेड अपरेसनल इन्टिटी दुईवटा नाम दिएको छ त्यसमा। युएनएफसिसिसीमा गर्नेलाई चाहिँ डिओई भन्छ, डेजिग्नेटेड अपरेसनल इन्टिटी, र यो अरू भोलुन्टरीमा गर्नेलाई भिभिबी भन्छ, भ्यालिडेसन बडी। उसले आएर सबै चिज हेरेर अनि रिपोर्टिङ चाहिँ उसले गरिदिनु पर्ने हुन्छ। यस्तो एउटा इन्डिपेन्डेन्ट र एकदम चाहिँ नि प्रुफ बेस्ड मेकानिजम छ। त्यो हुँदा त्यति सजिलो चाहिँ छैन, तर इम्पोसिबल पनि होइन। यो सजिलो के अरे गर्न सकिने कुरा हो र अलिकति क्युम्बरसम भए पनि हामीले चाहिँ नि त्यो पाथ फलो गरेर त्यसबाट हामीले यो कार्बन क्रेडिट जेनेरेट गर्ने र त्यसलाई सेल गरेर त्यसलाई मोनिटाइज गर्न सकिने सम्भावना चाहिँ छ।
हस्, धन्यवाद। यसमा एमआरभीको पोर्सनमा उहाँले क्लियरै भनिदिइसक्नुभयो। यो मोनिटरिङ, रिपोर्टिङ र भेरिफिकेसन भनेको एउटा ट्रस्ट लेयर हो, एउटा इन्टिग्रिटीको लेयर हो, जहाँ चाहिँ हामी प्रोफेसनल्सहरूको ट्रस्ट र इन्टिग्रिटीमा हामी कुरा गर्छौँ। त्यो ट्रस्ट र इन्टिग्रिटी र एउटा एकदम सोभिरियन लेयर हो यहाँ चाहिँ। किनभने मैले सरस्वती यसलाई एकदम सरल भाषामा भन्नुपर्दा विदेशमा बसेका कुनै मान्छेले नेपालमा घर बनाउन कसै प्रोजेक्ट डेभलपरलाई जिम्मा दिएछ भने त्यो भित्र त्यहाँ लागेको घरमा बनेको छड, सिमेन्ट कतिको भूकम्प प्रतिरोधक छ कि छैन, त्यो बन्ने एसेट चाहिँ वास्तवमा एसेट्स हो कि होइन, र त्यो चिजलाई मैले भोलि गएर क्लेम गर्दै गर्दा कतै म ग्रिन वासिङको क्लेममा म फस्छु कि मलाई पेनाल्टी लाग्छ कि भन्ने कुरा उसको कन्सर्न हुन्छ, बायरको कन्सर्न हुन्छ। त्यसको लागि चाहिँ सोभिरेन लेयरको प्रोफेसनल्सहरूको इन्टिग्रिटीले त्यसलाई सपोर्ट गर्न सक्यो भने त्यो ट्रस्ट वर्दिनेस हुन्छ। त्यस कारणले पनि प्रोफेसनल्सहरूलाई चाहिँ यो एमआरभीको लेयर चाहिँ आफैमा एउटा अडिटकै एउटा पार्ट हो। त्यसबाहेक पनि सर्टिफाइड अथोरिटीले रिपोर्टिङ गरेर सर्टिफाइड अडिटको पार्ट पनि चल्छ भन्ने कुरा गरिदिनु भयो। अब यो हाम्रो समय एकदमै टाइट भयो, सोचेको भन्दा हामी डिस्कसनमा चाहिँ नयाँ विषयवस्तु भएको हुनाले हाम्रो टाइम चाहिँ अब यसपछिको अर्को सेसन पनि छ, त्यस कारणले गर्दाखेरि अब फेरि क्वेसन्स पनि पक्कै पनि होला होइन। अब मोरलेस हामी इन्टरेक्सनमा जाने कुरा छौँ। च्यालेन्जिङ जुन S1 S2 को एउटा इन्फोर्सिङ एजेन्सीको रूपमा अथवा हामी कुरा गर्दाखेरि, किनभने हामीले स्ट्यान्डर्ड बोर्डले त स्ट्यान्डर्डलाई निकाल्छ मात्रै, त्यो आइक्यानले सुरुवात गरेपछि आफ्नो मेम्बरलाई इम्प्लिमेन्ट गराउनतिर लाग्छ र हाम्रो मेम्बरले चाहिँ त्यसलाई पुस फरवर्ड गरेर जहाँ पनि प्रिपेयर्स हुनुहुन्छ अथवा जहाँ अडिटर्सको रूपमा हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा हिसाबले हुन्छ। तर जबसम्म इन्फोर्सिङ एजेन्सिजहरूले चाहिँ यो कुराहरूलाई चाहिँ यो सहयात्रामा चाहिँ हिँड्दैन, फेरि यो इम्प्लिमेन्टेसन हुँदैन र यो इकोसिस्टममा फेरि हामी चाहिँ जुन हिसाबले सोचिरहेछौँ, त्योभन्दा हामी पछाडि पर्छौँ। हामी प्रोएक्टिभली काम गर्नु पनि पर्ने छ। त्यही भएर इन्फोर्सिङ एजेन्सिजहरूले फर इक्जाम्पल कुनै इएसजीको फलो भएन, भोलिको मैले फ्युचर देख्दै गर्दा इएसजीको फलो भएन भने क्रेडिट रेटिङ स्कोर घट्ला, होइन, अथवा कुनै न कुनै हिसाबले लोनको त्यसमा पेनल्टी पर्ला अथवा लोनमा इन्ट्रेस्ट रेट महँगो पर्ला। केही न केही स्टिक्स र क्यारोट्स त पक्कै छ। अप्नाउने मान्छेलाई फाइदा दिने अथवा नहुनेलाई चाहिँ पेनालाइज गर्ने विधि नभएसम्म यो प्रोसेस चाहिँ कसरी हुन्छ र राष्ट्र ब्याङ्कले यसमा केही चिजहरू राष्ट्र ब्याङ्क एज अ आफ्नो बोरोरको रूपमा पनि अथवा फलो नगरेको हिसाबले यो कुराहरू अगाडि बढेको छ छैन? र अर्को चाहिँ यो प्रोजेक्ट फाइनेन्सिङकै पार्टमा पनि मैले थोरै सोचेँ, उहाँहरूलाई सोधेँ, अलिकति टच गरिदिनको लागि। प्रोजेक्ट चाहिँलाई ब्याङ्केबल बनाउनको लागि, ब्याङ्केबल फाइनेन्स भनौँ, प्रोजेक्ट फाइनेन्स त अघि सरको, अहिले सरमा म आउँदैछु। ल्यान्ड पुलिङ गर्नलाई ल्यान्ड विभिन्न ओनरको नाममा चाहिँ ल्यान्ड पुलिङ गरेर एउटा कार्बन प्रोजेक्ट बन्छ। कार्बन प्रोजेक्टको फाइनेन्सिङ गराउनलाई चाहिँ आजको विद्यमान अवस्थाले चाहिँ त्यो ब्याङ्केबल बनाउन कतिको त्यो फिजिबल छ कि छैन? यो दुईवटा कुरालाई चाहिँ मैले राष्ट्र ब्याङ्कको तर्फबाट प्रतिनिधिको हिसाबले हजुरलाई भन्नु मन लाग्यो।
Thank you Anand sir. यसमा अब ब्याङ्केबल बनाउनको लागि चाहिँ सर अलिकति कस्ट अफ इक्विटी पनि घटाउनु पर्ने जस्तो देखिन्छ नै, होइन? किनभने यो जुन इन्भाइरोमेन्टल स्ट्यान्डर्ड्सहरू मिट गर्दै गर्दाखेरि जति पनि प्रोजेक्ट्सहरू छन्, जुन हामी ट्रान्जिसन रिस्कको कुरा गर्छौँ, यो इएसजी कम्प्लायन्ट हुँदै गर्दाखेरि ट्रान्जिसन रिस्कको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल एक्जिस्टिङ इन्डस्ट्रिजमै भनौँ न, यदि हामीले पोल्युटिङ इन्डस्ट्रिज भनेर आइडेन्टिफाई गऱ्यौँ अथवा उसको चाहिँ टेक्नोलोजी कुनै रिप्लेस गर्नलाई खोज्यौँ भनेको, फर इक्जाम्पल ट्रेडिसनल बोइलर्सहरू रिप्लेस गरेर अलिकति क्लिन बोइलर्सहरू चाहिँ हामीले प्रतिस्थापन गर्नको लागि फर इक्जाम्पल केही प्रोजेक्टहरू गऱ्यौँ। अब सस्तोमा पाइरहेको चिज सरले नै पनि आफै भन्नुभयो, क्यारोट एन्ड स्टिक एप्रोच नलाइकन तिनी उसले गर्दैन, होइन? हामीले अब सपोज फर इक्जाम्पल लाइसेन्सिङ नै गर्दाखेरि चाहिँ त्यसको लाइसेन्स रिन्यू गर्दा भनौँ न, त्यो इन्डस्ट्रिजको लाइसेन्स रिन्यू गर्दाखेरि नै चाहिँ तपाईँहरूले क्लिन बोइलर्स राख्नु भएन भने हामी चाहिँ रिन्यू गर्दैनौँ भन्ने राज्यबाटै चाहिँ एउटा त्यो किसिमको पोलिसी नलिकन उसले गर्दैन, किनभने उसको इक्विटी फस्या छ। अथवा चाहिँ हामीले कुनै चाहिँ ग्रान्टको एलिमेन्ट्स आएर चाहिँ ल तपाईँहरू अब हाम्रो यो चाहिँ सस्टेनेबल चाहिँ हामी अगाडि सस्टेनेबल गोल्स लिएर अगाडि बढिरहेको छौँ, हाम्रो ब्रोडर अलिकति गोल्सहरू हुनुपर्छ, लिभेबल इन्भाइरोमेन्ट बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ अब मैले यसमा जोड्दै गर्दाखेरि चाहिँ कन्स्टिट्युसनले पनि हामीलाई प्रत्याभूत गरेको छ, right to live in clean environment भनेर, होइन? सो त्यो चिजहरूलाई ब्रोडली सोचेर क्यारोट एन्ड स्टिक अप्रोचमा गएर गर्दै गर्दाखेरि पनि एज अ एन्टरप्रिन्योर म किन इन्भेस्ट गर्ने भन्ने कुराहरू आउँछ। त्यसले त एफेक्टिभली फेरि रिपेमेन्ट क्यापेसिटीमै पनि असर गर्छ। सो हामीले गर्नु चाहिँ के पर्छ भन्दाखेरि जस्तो अब इन्सेन्टिभाइज गर्ने एउटा चाहिँ अब जस्तो बासलको डिस्क्लोजर स्ट्यान्डर्ड्सहरू हेर्दै गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि ग्रिन प्रोजेक्ट्सलाई अहिले नै क्यापिटल रिस्क वेटमा अथवा रिस्क वेटमा अलिकति चाहिँ डिस्काउन्ट देऊ अथवा अलिकति घटाऊ भन्ने किसिमले गरेको चाहिँ छैन। तर अब सायद उनीहरू पनि यो विषयमा अलिकति घनीभूत छलफल गर्दै गर्लान्, होइन? हामी पनि अब हेर्ने भनेको इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू नै हो। तर उनीहरूले गरेको चाहिँ के छ भने चाहिँ कन्ट्रीले आफ्नो डिस्क्रिसनमा चाहिँ ब्राउन इन्भेस्टमेन्ट्सहरू भनौँ न, अलिकति चाहिँ इन्भाइरोमेन्ट अनफ्रेन्डली प्रोजेक्ट्सहरूलाई चाहिँ तिमीले चाहिँ आफ्नो कन्ट्रीको डिस्क्रिसनमा चाहिँ हायर क्यापिटल वेट्स चाहिँ लाउन सक्छौ है भन्ने किसिमको प्रावधानहरू चाहिँ छोडिदिएको छ। सो ती चिजहरूलाई हामीले चाहिँ भनौँ न अब लिएर यो डिस्क्लोजर स्ट्यान्डर्ड्सहरू चाहिँ बनाउनको लागि र रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूमा पनि हामी काम चाहिँ गर्दैछौँ। राष्ट्र ब्याङ्कले नै पनि एकदमै जुझारु भएर हेर्दैछ र ब्याङ्क अफ इङ्ल्यान्ड लगायत आरबिआईहरूले त यो चिजहरू चाहिँ अझ ब्याङ्क अफ इङ्ल्यान्डले त यो बाइएनियल चाहिँ हजुरको एक्सप्लोरेसन सिनारियोजहरू नै बनाएको छ। हामीले अहिले पोलिसी ल्याउँदै गर्दाखेरि के हुन्छ, नल्याउँदा के हुन्छ र बिस्तारै ल्याउँदा के हुन्छ भन्ने कुरामा चाहिँ ब्याङ्कको पोर्टफोलियोजमा कसरी इम्प्याक्ट गर्छ। जस्तो हायर कार्बन ट्याक्स चाहिँ एकैचोटि 5 वर्ष पछाडि ल्याइदियो, त्यसले त पोर्टफोलियोजमा असर गर्छ एफेक्टिभली, किनभने त्यो चाहिँ भनौँ न त्यो मिटिगेट गर्नको लागि अथवा त्यो एडप्सन स्ट्यान्डर्ड्समा एडप्ट हुनको लागि त एफेक्टिभली त फेरि बरोवर्सकै क्लाइन्ट साइडमै असर गर्छ। सो सिनारियो बेस्ड टेस्टिङहरूको सिनारियोजहरू डेभलप गर्नुपर्ने देखिन्छ। पाइलट टेस्टिङको अहिले नै हामीले सबै स्ट्रेस टेस्टिङको सिनारियोजहरू बिल्ड गर्न नसके पनि सिनारियो बेस्डमा चाहिँ हामी बिस्तारै इभेन्चुअली मुभ हुँदै गएर यो चिजलाई चाहिँ अवलम्बन गर्ने विचारमा छौँ राष्ट्र ब्याङ्कको साइडबाट भन्न चाहन्छु।
Thank you, thank you Saurabhji. एकदमै यो चाहिँ स्टिक्स एन्ड क्यारोट्सको रेगुलेटर्सहरूले गर्दै गर्दा सेभेनलाई पनि प्रतिनिधित्व गर्दा हामीले पनि एउटा सेभेनको बोर्ड मेम्बरकै हिसाबले पनि मैले कुरा गर्दा अब आउने लिस्टेड पब्लिक कम्पनीहरूलाई चाहिँ S1 S2 चाहिँ फर्स्ट फेजमा लागू हुने गरेर चाहिँ आउँदैछ। त्यसमा चाहिँ म्यान्डेटरी फर्स्ट फेजमा चाहिँ लिस्टेड पब्लिक कम्पनीहरूलाई लागू हुनेछ। त्यसको लागि हामी तयार हुनुपर्ने छ S1 S2 को इम्प्लिकेसन्समा, जसले लिस्टेड पब्लिक कम्पनीको अडिटहरू गर्दै गर्दा त्यसमा पनि ब्याङ्क इन्सुरेन्सदेखि लगायतका कुराहरूमा हामीले एउटा लेभलमा चाहिँ अब बोर्डले उहाँहरूले क्लियर गर्नु होला। त्यो चिजमा चाहिँ अगाडि पहिलो फेजमा हामी जाने र पछि त्यसलाई जाने कुरामा हामी डिस्कसन त गर्छौँ, हाउ कतै हामी कति कुन लेभलको प्रिपेयर्ड छौँ भन्ने कुरामा हामी डिस्कसन गर्नुपर्ने छ, तर नगइकन सुकै छैन। त्यस कारणले अनि अर्को कुरा त्यो गइसकेपछिको पार्टमा पनि अघि रेगुलेटरको हिसाबले लिस्टेड पब्लिक कम्पनीमा सेयर हुने सेयरको sustainable share versus non sustainable सेयरको price, market price नै फरक पर्ने स्थिति आउँछ भोलिको दिनमा। त्यस कारणले इन्टायर सप्लाई चेनलाई त्यसले असर गरिसक्यो। मैले बरोरलाई मैले कुनै चिज काम दिन्छु भने ऊ ESG compliant छ कि छैन, सर्टिफाइड छ कि छैन, छैन भने उसले 40% वेटेज चाहिँ आफ्नो RFP गर्दाखेरि मैले टेक्निकल एसिस्टेन्स गर्दा ESG कम्प्लाइटलाई 40% दिने बित्तिकै हाम्रो प्रोक्योरमेन्ट चाहिँ ग्रिन हुन थालिहाल्छ भने त्यो मेकानिजममा पनि भोलिको दिनमा जाँदै गर्दा यो वर्ल्ड नै त्यसरी नै गइरहेको अवस्था छ। ढिलो चाँडो हाम्रा सबै क्लाइन्टहरू चाहिँ ESG compliant गरिदिनुहोस् भन्दै तपाईँसँग आउनुहुन्छ। मैले अब प्रोजेक्टकै पार्टमा सरसँग मैले एउटा डेभलपमेन्टको पार्टबाट सोध्न खोजेँ। अब ल्यान्ड पुलिङ चाहिँ नेपालको लागि सबभन्दा ठुलो समस्या छ, किनभने हाम्रो फ्रेगमेन्टेड फार्मिङ छ, एकदम सानसानो फार्म्सहरू गरेर हामी बसेको, जसले गर्दाखेरि जिडिपीमा डाइरेक्टली हामीले कन्ट्रिब्युट एग्रिकल्चरको चाहिँ ठुलो भूमिका चाहिँ मोर देन 70% सायद 80 नै होला हाम्रो इम्प्लोइमेन्ट चाहिँ एग्रिकल्चरले गर्छ, तर सब्सटेन्सियली चाहिँ गर्दैन। फेरि इन टर्म्स अफ फाइनेन्स पैसाको तुलनामा चाहिँ जिडिपीमा ठुलो कन्ट्रिब्युसन छैन, तर इम्प्लोइमेन्टमा छ। त्यो भन्दै गर्दा के भन्दा हामी सब्सटेन्स फार्मिङ गरिरहेछौँ, सानसानो फार्मिङमा बसेछौँ, अनि फ्रेगमेन्टेड अब पुल गरेर मैले ओनरसिप किन्न पनि सक्दैन, अनि हदबन्दी पनि छ हाम्रो सबै हिसाबले। तर कार्बन प्रोजेक्टले चाहिँ जुन रेगुलेसनले चाहिँ कार्बनलाई अनबन्डल गरेर एउटा प्रोजेक्ट बनाउन पनि सकिने एउटा अपर्च्युनिटी दिएको छ। त्यसलाई चाहिँ ल्यान्ड पुलिङ गरेर यो कार्बनको प्रोजेक्टलाई विभिन्न फार्मर्सहरूले गरेका ल्यान्डहरूलाई चाहिँ एक ठाउँमा जोडेर अनि त्यसलाई कार्बनको प्रोजेक्ट बनाएर हामीले लिन सक्ने सुविधा अहिले अवस्था चाहिँ अपर्च्युनिटीको रूपमा आछ। ल्यान्ड पुलिङ वास्तवमा ग्राउन्ड रूपमा तपाईँहरूले काम गर्दा ल्यान्ड पुलिङ कतिको च्यालेन्जिङ छ, यो चिज इम्प्लिमेन्ट गर्नलाई कतिको के हुन्छ, यो बारेमा यस्तो अलिकति एक्सपिरियन्स सेयर गर्नु।
हजुर, धन्यवाद। ल्यान्ड पुलिङ चाहिँ ल्यान्ड एक्विजिसनको वान अफ the methods हो होइन। अब विभिन्न तरिकाले ल्यान्ड प्राप्त गर्न सकिन्छ प्रोजेक्ट डेभलपमेन्ट गर्नको लागि। अब जग्गा प्राप्ति ऐन अन्तर्गत बसेर सरकारले जग्गा पनि प्राप्त गरिदिन सक्छ, तपाईँ आफै गएर सिधा वार्ता गरेर जग्गा प्राप्त गर्न सक्नुहुन्छ र ल्यान्ड पुलिङ पनि एउटा तरिका हो। र अहिले पछिल्लो पटक चाहिँ चर्चामा आएको भने डिजिटाइजेसन होइन, ल्यान्डलाई टोकनाइज गरेर चाहिँ डिजिटल मार्केटमा बेच्ने, त्यो पनि एउटा चाहिँ अब विचार विमर्श सुरु भएको छ। र नेपालमा च्यालेन्जेस चाहिँ के छ भने सबभन्दा ठुलो कुरा चाहिँ नेपालमा चाहिँ एकदमै तपाईँले भनेको एकदमै सानो सानो ल्यान्ड, एकदमै जस्तै मलाई भने 50 हेक्टर जमिन चाहियो भनेदेखि मैले डिल गर्नुपर्ने मान्छे भनेको 700-800वटा फ्यामिली हुन्छ होइन। अनि त्योमध्ये पनि लगभग लगभग आधा अथवा 40% चाहिँ जग्गा चाहिँ हामी चाहिँ दत्ता खाली भन्छौँ कि भने त्यो जग्गाको ओनरसिप हुँदैन कि। कुनै जमानामा कसैको नाममा त्यो जग्गा स्थापित भए के स्वामित्व स्थापित भएको थियो, त्यो व्यक्तिको मृत्यु भयो, त्यसपछि त्यो जग्गा चाहिँ पुस्तान्तरण भएन। अनि आज आएर लिन जाने बेला त्यो जग्गा चाहिँ त्यो व्यक्तिको मृत्यु भइसक्यो अरे त्यो छोराछोरीमा त्यो नगएको कारणले गर्दा त्यो दर्ता खाली भयो। अब त्यस्तोमा चाहिँ जग्गा प्राप्त गर्न यति कठिन छ कि अब त्यसलाई छुट्याइएको पैसा चाहिँ तपाईँको एस्क्रो एकाउन्ट डेभलप गर्यो, एस्क्रो एकाउन्टमा राखियो, एस्क्रो एकाउन्टमा राखिएपछि एस्क्रो एकाउन्टको त नेपालको नियमअनुसार मैले सर्टेन टाइमसम्म मात्र राख्न सक्छु, त्यसपछि त्यो राज्य कोषमा जम्मा हुन्छ। अब व्यक्तिलाई दिएको पैसा कसरी राज्य कोषमा जान्छ भन्ने हुन्छ। अनि दोस्रो कुरा चाहिँ नि प्रोजेक्टको निर्माण कार्य, प्रोजेक्टको आयु 5 वर्ष छ, मानव निर्माण कार्य 5 वर्ष छ भने 5 वर्षपछि त्यो प्रोजेक्टै सकियो भने त्यो त अब त्यो एकाउन्ट सबै त्यो एकाउन्टै क्लोज हुन्छ कि उसको एकाउन्ट क्लोज भएपछि त्यो एस्क्रो एकाउन्टमा राखे पनि क्लोज भयो भने त्यो भद्र एकदमै अप्ठ्यारो छ। त्यो एउटा प्रमुख कुरा हो भने अर्को कुरा चाहिँ हाम्रो सानो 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 जग्गा भएर अब जस्तै 50 हेक्टर जमिन लिन पऱ्यो भने 200-300वटा फ्यामिलीलाई हामी चाहिँ विस्थापित गर्छौँ होइन। अनि मैले सस्टेनेबिलिटीको यहाँ कुरा निकाल्छु कि अब त्यो व्यक्तिहरूमध्ये हामी के छ, अनि हाम्रो नेपालमा एउटा के छ भने हामी क्यास कम्पन्सेसन दिनुपर्छ। हामीले नेपालमा चाहिँ जग्गाको सट्टामा जग्गा भन्ने कुरा प्रावधान छ। त्यो सरकारी जग्गा लिएर दिनुपर्छ, जुन असम्भव कुरा छ। भनेपछि अधिकांशले नगद दिनुहुन्छ, नगद लिएर त्यो व्यक्तिहरू विस्थापित जानुहुन्छ। त्यसपछि हामीले गरेको अध्ययनले के गरेको, विश्वभरि गरेको अध्ययनले के छ, नगद लिएर जाने परिवारको अधिकांश जीवनस्तर केही समयपछि ड्रामेटिकली घटेको देखिन्छ। किनभने नगदको क्यास म्यानेजमेन्ट भनेको त एउटा स्किल हो नि त, होइन? एकैचोटि धेरै पैसा आयो, अब करोड करोडमा आउँछ, होइन? करोड करोडमा आउने बेलामा त्यो पैसाको चाहिँ दुरुपयोग हुने अथवा ठुलो ठुलो चाहिँ राम्रो राम्रो आकर्षक ब्याजमा लगानी गरिदिने, अनि त्यो पैसा कहिले पनि नउठ्ने, होइन? त्यो खालको समस्याहरूको त। अनि त्यो फ्यामिली चाहिँ हामी लगातार एक एक वर्षमा हेर्दै जान्छौँ फ्यामिलीलाई। गर्ने बेलामा 3 वर्ष 4 वर्ष पुग्ने बेलामा निरपेक्ष गरिबीको रेखामुनि गएको त्यो हामीले देख्छौँ। त्यसमा सस्टेनेबिलिटी एउटा एकदमै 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 ठुलो प्रब्लम हो। र अनि थर्ड the last है, म के भन्छु भने जस्तै किसानको तपाईँ जग्गा लिनुभयो, तपाईँले भन्नुभयो किसानको जग्गा लिनुभयो, किसानले के गर्न आउँछ? खेती गर्न आउँछ। तपाईँले जग्गा लिनुभयो, उसलाई नगद दिनुभयो, ऊ सहरमा आएर बस्यो, होइन? अब सहरमा आएर बसी उसले जानेको उसको प्रोफेसन भनेको खेती गर्ने हो, तर सहरमा त खेती गर्ने जग्गा त हुँदैन, होइन? त्यहाँदेखि उसको स्किल चाहिँ, उसको स्किलको डिमान्ड अर्बन एरियामा हुँदैन, जसले गर्दा उसको कस्तो रेगुलर इन्कम उसले गुमाउँछ। र अनि कम्पन्सेसन पाएको नेपालबाट के छ भने कम्पन्सेसन पाएको त्यो 80% केसमा यो लागु हुन्छ कि कम्पन्सेसन आएको पैसा झ्याम्मै घर किनिदिने, एकैचोटि घरमा लगानी गरिदिने, घर त बन्यो, तर रेगुलर इन्कम नहुने बेलामा लाइभलीहुड नै सस्टेन नहुने, होइन? अनि त्यस कारणले त्यो परिवार चाहिँ एकदमै चाहिँ त्यो के अरे सस्टेनेबिलिटी र लाइभलीहुडमा ठुलो ठुलो क्राइसिस आउने त्यो देखिन्छ। त्यस कारणले गर्दा जग्गा प्राप्तिको समस्या सँगसँगै सोसियल इस्युजहरू पनि एकदमै स्ट्रङ छ र त्यो सबैलाई हामीले एक समग्र रूपमा हेर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू छ। जस्तै अब हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगानी गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ रिसेटलमेन्ट एक्सन प्लान भन्ने बनाउँछ। यसले यी सबै कुरालाई हेर्छ र 5 वर्षसम्म त्यो परिवारको जीवनस्तरलाई नाप्दै नाप्दै जान्छ र यदि जीवनस्तर तलतिर गएको छ भने उसले इन्टरभेन्सन गरेर पहिलाको अवस्थामा फर्काउनै पर्छ। त्यो चाहिँ रिक्वायरमेन्ट हो। Thank you.
ल, अब हाम्रो सरलाई धन्यवाद है। हामीले मोटामोटी सबै कुराहरू डाइमेन्सन कभर गऱ्यो, तर हामी समयभन्दा धेरै अगाडि गइसकेको छौँ। म let me conclude है। कन्क्लुड गर्नुभन्दा अगाडि मैले आइक्यानले चाहिँ कार्बन क्रेडिट र कार्बन एकाउन्टिङ, कार्बन मेजरमेन्ट र यसको इएसजीको सस्टेनेबिलिटीको भोलि स्ट्यान्डर्ड आउँदै गर्दा र यसले फ्युचरको स्कोपमा चाहिँ हामीले नेपाल सरकारलाई सल्लाह पनि दिँदैछौँ र त्यसमा चाहिँ हामी फाइनेन्सियल मिस्किल एजरको मेजरको टुल्सको रूपमा चाहिँ पोलिसीगत रूपमा पनि कार्बनले चाहिँ भोलि कार्बन ट्रिलियन डलर मार्केट हुँदै गर्दा एफडिआईलाई कसरी कार्बन ग्रिन प्रोजेक्टमा नेपालमा भित्राउने, यसले चाहिँ एफडिआईको जिडिपीको पोर्सन्समा ग्रिन प्रोजेक्टहरूको चाहिँ फङ्सनल एस्पेक्टमा चाहिँ हामीले नेपाललाई चाहिँ ठुलो हब बनाउन कसरी सकिन्छ भन्ने कुरामा हामी एउटा पोलिसी पेपर पनि बनाउँदैछौँ। त्यसको संयोजक पनि मैले गर्दैछु र हामी 19 गते हिजो पनि भनिहालेँ, हामी त्यहाँ दिँदैछौँ। यो दौरानमा मैले कन्क्लुड गर्न सकेँ। म निशानजीलाई अब इकोनोमिस्टको एनालिस्ट पनि हुनुहुन्छ। अब यो अहिले नेपालले चाहिँ जस्तो अहिले एकदम विद्यमान तपाईँलाई अहिले नेपालको कार्बन इकोसिस्टम तपाईँले बुझ्नु भएकै छ। यो इकोसिस्टममा चाहिँ एउटा ट्रस्टको कुरा होला, एमआरभीकै कुरा, जस्तो हामी जस्तो प्रोफेसनल्स मान्छेहरूको युटिलाइजेसनको कुरा होला। अर्को चाहिँ यहाँको पोलिसीले चाहिँ इन्भेस्टर्सलाई यहाँ आउनको लागि चाहिँ के के बोटल नेक्सले रोकिरहेछ र यसलाई चाहिँ ग्रिन इकोनोमी बनाउनलाई चाहिँ यो हब बनाउन नेपाललाई चाहिँ पोलिसीमा कहाँ कहाँ के के चेन्जहरू, यसो गेम चेन्जर्सहरू के के हुनसक्छ भन्ने कुरा समग्रमा त्यो भनेर यसलाई कन्क्लुड गर्ने लाइनमा म फेरि तपाईँलाई नै सुरुमा प्रेजेन्टेसन दिएको हुनाले तपाईँबाट यो कुरा गरेर म कन्क्लुड गर्न खोजेँ र यहाँलाई समय दिन्छु।
Thank you Anandji. छोटोमा राखिहाल्छु। अनुप दाइ यता देखिरहेको छु म यहाँ। हामीले कार्बनको कुरा गर्दै गर्दाखेरि I think it's been over 2 years हामीले प्रोजेक्ट कुरा गरिरहेको, अनि we been dealing with multiple foreign investors who want to come to Nepal and work on carbon. So अहिलेसम्म मैले फेस गरेको एउटा ठुलो बटल नेक चाहिँ एउटा ट्रस्ट फ्याक्टर हो। Despite having a good regulation, अहिलेको रेगुलेसनमा पनि हाम्रो एक्जिस्टिङ प्राइभेट नेपाली अर फरेन इन्भेस्टरलाई चाहिँ ट्रस्ट फ्याक्टर छैन। त्यसको हुनुको पछाडिको तिनवटा कारण देख्छु मैले। एउटा चाहिँ नि हाम्रो पोलिसी स्टेबिलिटी र इन्स्टेबिलिटी, हामीसँग पोलिसीको त्यो frequent changes in the policy हुन्छ, त्यो एउटा हो, होइन? त्यो लार्जर अरू कुरामा पनि लाग्छ। अर्को चाहिँ कार्बन साइडमा चाहिँ ह्युमन रिसोर्स पनि हो। हामीसँग त्यो कार्बनमा चाहिँ अघि नवराज सरले भने जस्तो सिडिएममा हामीले अलिकति काम गऱ्यौँ, त्यसमा एपिसीले मात्र आफ्नो क्यापासिटी बिल्डिङ गर्यो, एपिसीबाट त्यो तल ट्रिकल डाउन भएन। अब पेरिस एग्रिमेन्टमा आर्टिकल 6.2, 6.4 भलन्टरी गर्दै गर्दाखेरि चाहिँ त्यो लेभलको रिसोर्सेसहरू, त्यो लेभलको ह्युमन रिसोर्स, टेक्निकल रिसोर्स त्यो चाहिँ हामी कहाँ अझै आइपुगेको छैन, भर्खर भर्खर आउँदैछ, त्यो अब रेगुलेसनसँगै आएको छ। सो अब त्यो देखिएला, दोस्रो त्यो भयो। अनि तेस्रो चाहिँ फाइनेन्सिङ हो। कार्बन प्रोजेक्ट्सको नर्मली चाहिँ गेस्टेसन पिरियड लामो हुन्छ, यसकोमा एकदमै धेरै यो एमआरभी, डिएमआरभी, डिजिटल मोनिटरिङ, भेरिफिकेसन, रिपोर्टिङको कुराहरू छ। त्यो पनि अर्को चाहिँ त्यसमा हाम्रो सफ्ट Infrastructure as well as hard infrastructure पनि अलिकति नभइसक्या, त्यो स्ट्रेन्थन नभइसक्या भएर पनि इन्भेस्टरलाई चाहिँ सुरुमै पैसा इन्भेस्ट गर्नलाई अलिकति प्रब्लम छ। सो पोलिसी बटलनेक चाहिँ अहिले हेर्दै गर्दाखेरि अझै पनि पोलिसीमा त्यहाँ धेरै ग्रे एरियाहरू छ, which we been asking to clarify होइन। हामीले भनेर त्यो हाम्रो कार्बन नियमावली बनाउँदै गर्दा पनि भनिरहेको थियौँ, केही त्यो ग्रे एरियाहरूले गर्दा पनि होला। अर्को चाहिँ यसको फाइनेन्सिङ मोडालिटी र बेनिफिट सेयरिङ मोडालिटी चाहिँ अलिकति क्लियर छ, still not yet as clear as other commodity market र ऊहरूको छ होइन। त्यो अलिकति चाहिँ काम गर्नुपर्ने देखिन्छ। तर having said that, we are heading towards the right direction. अब त्यो चाहिँ इन the mean time few इयर्समा अलिकति जति सक्यो चाँडै गऱ्यो भने बेटर हो, किनभने यसको यो विन्डो, यो जुन क्यास गर्ने विन्डो कम छ। बट then अब हामीले अलिकति चाँडै यसमा अलिकति बढी मेहनत चाहिँ यो गभर्मेन्ट साइडबाट as well as on the private stakeholder side पनि गर्नुपर्ने देख्छु मैले। Thank you.
Thank you. With that note है, हामी कन्क्लुड गर्दैछौँ। अब मोटामोटी फाइनेन्सियल हामीले फिस्कल मेजर्सको पोलिसिसहरूमा गर्दाखेरि चाहिँ अभाव छ त देशमा हाम्रो त्यही ट्यालेन्ट पुललाई रिसोर्स मोबिलाइजेसन गर्ने कुरामै छ। हामीले यो कुरामा चाहिँ लिटरेट गराउनु पर्ने छ, सर्टिफाइड मान्छेहरू जन्माउनु पर्ने छ, अनि जसले गर्दा यो सेक्टर्सको चाहिँ लाई चाहिँ कन्सल्ट गरोस् अथवा बायर एन्डलाई चाहिँ कन्सल्ट गरोस्, बायरलाई एस्योर दियोस् भन्ने कुरा चाहिँ कार्बनसँग सम्बन्धित छ भने इएसजीको कम्पोनेन्ट त झन् त्यसको प्याकेजिङ, लेभलिङ र ब्रान्डिङ नै हो होइन। कार्बनको अपर्च्युनिटी नै प्याकेजिङ, लेभलिङ, ब्रान्डिङ भनेको इएसजीको रिपोर्टिङदेखि लिएर सबैमा छ। हामी डिस्क्लोजर रिक्वायरमेन्टमा हाम्रो पार्टहरू अहिले तत्काल छन् भने यी कुराहरूलाई बोर्डले, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले लिटरेट गर्दै अगाडि बढिरहेको छ र आइक्यान इम्प्लिमेन्टिङ एजेन्सी नै भयो। हामीले त यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने च्यालेन्ज हुँदा रणनीतिक हिसाबले हामीले पनि विभिन्न कार्यक्रम ल्याउँदै यसमा अगाडि बढ्नेछौँ। तर this is not just a single, हाम्रो यो यात्रा एक्लैले सम्भव छैन। यसमा चाहिँ अरू मल्टिपल डिसिप्लिनरीका साथीहरूसँग हामी जोडिनुपर्छ। त्यस कारणले पनि अब लिमिटेड लाइबिलिटी पार्टनरसिपको अवधारणाहरू हामीले ल्याएका छौँ। मल्टिपल डिसिप्लिनरीसँग हामी नजोड्दै गर्दाखेरि हाम्रो क्यापासिटी चाहिँ अल्टिमेटली फेरि हामी सिङ्गल भएर एउटै ठाउँमा एकाउन्टिङको मात्रै सानो काम गर्दाखेरि पूर्ण हुँदैन। त्यही भएर मल्टिडिसिप्लिनरी पार्टनरसिपको अवधारणा पनि अब आउने सेसनमा पनि डिस्कस हुन्छ नै। र मैले यति भन्दै मैले आजको समय अलिकति सुरुवात गर्न ढिलो भएको हामी सबैको कारणले र अल्टिमेटली त्यो कुरा तन्किँदै यहाँसम्म गएको हुनाले यो समय ढिलोको लागि क्षमा माग्दै यो कार्यक्रम यहीँ सकेको, मेरो तर्फबाट सकेको चाहिँ घोषणा गर्न चाहन्छु।
उच्च विचार राखेर तब पुनन्तु मनसा धिया, पुनन्तु मनसा धिया, पुनन्तु मनसा धिया।